नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति गणतन्त्रवादी र राजावादीको घम्सा घम्सीले तरङ्गित भएको छ। एक थरी मानिसहरूले अब यो मुलुकमा सङ्घीयता र गणतन्त्र सकिने भयो भन्ने खालको निष्कर्ष निकालेका छन् भने अर्को थरी मान्छेले यो मुलुकमा राज संस्थाको विकल्प होइन, राज संस्था सोच्न पनि सकिँदैन भन्ने खालको तर्क पेश गरिरहेका छन्। अब दुवै पक्ष मैदानमा पुग्ने प्रष्ट सङ्केत देखिएको छ। अब गणतन्त्रवादी र राजावादी निर्णायक मुडमा देखिएका छन् र अबको अवस्था के हो र भू राजनीति र बाह्य शक्ति केन्द्रको शक्ति यसको पछाडि के छ, आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ भने यतिखेर सरकारको चर्को आलोचना भइरहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको पनि चर्को आलोचना भइरहेको छ। मन्त्री स्वयं नै सेटिङमा लागेको सार्वजनिक रूपमा बहस प्रारम्भ भएको छ। सडकदेखि सदनसम्म मन्त्रीको सेटिङको चर्चा सुरु भइसकेको छ। अवस्था छर्लङ्ग देखिएको छ। शिथिल सरकार केपी ओली भनेर भनिएको छ। प्रतिपक्षको भूमिका पनि यतिखेर त्यति सकारात्मक देखिएको छैन, सशक्त हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। माओवादी केन्द्र यतिखेर मधेस प्रदेश केन्द्रित आन्दोलनमा छ, अभियानमा छ। कुलमान घिसिङ हटाउ अभियान पनि मा सरकार छ र यसको पनि सर्वत्र आलोचना भइरहेको छ। फेरि मुलुकमा लोड सेडिङ हुन्छ भनेर स्वयं बहालवाला मन्त्रीले दिएको धम्कीप्रति मानिसहरू आक्रोशित भएका छन्। आज हामी संविधान संशोधन, त्यो सँगै सामाजिक सञ्जाल विधेयक र त्यो सँगै अहिलेका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ स्वतन्त्र सांसद विश्लेषक डाक्टर अमरेश कुमार सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छु, म त आराम छु, देश र जनता आराम छैन, देश र जनतालाई पीडा छ,
तपाईँ चाहिँ आराम हुनुहुन्छ, देश र जनतालाई चाहिँ आराम छैन, देश र जनतालाई चाहिँ पीडा छ।
देश र जनतालाई पीडा छ।
भनेपछि अब यो मुलुकमा के हो डाक्टर साहब, राज संस्था आउनै लागेको, सनातन हिन्दू राज्य सहितको राज संस्था, सङ्घीयता सहितको गणतन्त्रको विदाई हुन लागेको। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, एउटा कुरा के भने तपाईँले भनेको जस्तै म कुनै राजनीतिक ज्योतिष होइन, तर यो जुन अहिलेको सरकार, अहिलेको जुन राजनीतिक अवस्था एज it is जान सक्दैन। किन जान सक्दैन भने यो जनताको लागि भार भयो। किन भार भयो भने 27 खरब ऋण बोकायो, जम्मा 8-9 खरब नेपालले लिने ऋण संविधान जारी हुँदाखेरि 2072 सालमा जम्मा 8-9 खरब ऋण थियो, आन्तरिक र वैदेशिक मिलाएर। तर आजको दिनमा 27 खरब ऋण पुगिसकेको छ र यस्तै रह्यो भने आउने 2-4-5 वर्षमा यो 50 खरबसम्म पुग्छ, जो नेपालको जिडिपीको बराबर हुन जान्छ, नेपालको जिडिपी।
त्यसो भए त मुलुक सक्यो त।
अनि त्यति मात्र म तपाईँलाई बताउँछु, हरेक नेपाली जन्मिने बित्तिकै 90,000 उसको ऋण उसको टाउकोमा बोकेको हुन्छ। के को लागि? कुनै नेपाली जनताको शिक्षा
एउटा नेपाली जन्मिने बित्तिकै उसको टाउकोमा 90,000 को ऋण।
90,000 ऋण, 90,000 ऋण लिएर जन्मिँदो पर्दो रहेछ नेपालमा। किनभने यसको कारण के भने त्यो जुन पैसा नेता र कर्मचारीको सुख सुविधाको लागि र भ्रष्टाचारको लागि प्रयोग भएको छ, कहीँ पनि त्यसबाट शिक्षाको विकास, कृषिको विकास, स्वास्थ्यको विकास, पर्यटनको विकास या जनताको रोजगारी सृजनाको लागि प्रयोग भएको छैन। केमा प्रयोग भएको छ? मन्त्रीजीहरूको नयाँ मन्त्री क्वार्टर बनाउने, मुख्यमन्त्री प्रदेश प्रमुख क्वार्टर काठमाडौँमा बनाउनको लागि, अनि यसै किन लागि विशेष एउटा पूर्व प्रधानमन्त्रीमाथि 50 लाखभन्दा बढीको खर्च छ महिनाको, र 50 लाख रुपियाँमा गरिबको छोराछोरी महिनाको 10,000 फी तिरेको भए त एउटा पूर्व प्रधानमन्त्रीको नाममा 500 गरिबको बच्चा पढ्थ्यो, बोर्डिङमा पढ्थ्यो।
विशिष्टहरूको सेवा सुविधा थप्नको लागि। ल हेर्नुहोस् त।
10,000 रुपियाँ तिरेर यदि उसको बोर्डिङ स्कुलमा कन्भेन्टमा भर्ना गराइदिएको भए आवासीय विद्यालयमा पढ्थ्यो। तर एउटा पूर्व प्रधानमन्त्रीको काम केही होइन, मैले अस्ति संसदमै भनेको थिएँ, पदमा हुँदा पनि लुट्ने, आखिर लुट्ने, जस्तै पदमा हुँदाखेरि आखिर जम्मै यिनीहरूकै पालामा नै वाइट बडी भयो, एनसेलको ट्याक्स छलीकाण्ड भयो, अथवा टेराम्याक्स भयो, अथवा ललिता निवास भयो, यही प्रधानमन्त्रीको पालामा भएछ नि, अथवा गिरिबन्धु नाति भयो, त्यही त त्यो काम गरे बापत के फेरि हो, यति ओम्नीदेखि सबै त्यही त भन्नु नि, यस्ता फेरिस्त छन्।
पदमा हुँदा पनि लुट्ने अनि अथवा गिरिबन्धु भयो, अथवा भुटानी शरणार्थी हो, अथवा यति ओम्नी हो, कति कति। ल भन्नुहोस् त।
अनि चा पतञ्जलीको जग्गा काण्ड भयो, यस्ता धेरै फेरिस्त छन्, मसँग रेकर्ड लिस्टै छ सबैको। त्यो या यो बाल मन्दिरको जग्गा काण्ड होस्, काठमाडौँको बाल मन्दिरको जग्गा होस्, हो, त्यसै कारणले पदमा हुँदाखेरि पनि देश लुट्ने र रिटायर भए पनि देशलाई बाँच्न, जनतालाई बाँच्न नदिने।
या बाँसबारी काण्ड होस् या टिकापुर जग्गा प्रकरण होस्।
त्यहाँ बेला पनि उसलाई 50 लाखको महिना चाहियो। जस्तै अहिले देखिरहेको छ नि पूर्व राष्ट्रपतिहरूको जुन खर्च सालमा यति पाउँदो रहेछ, महिनाको सालको 50 लाख, महिनाको 4 लाख रुपियाँ, कुन पदमा भएको भए पाउँथ्यो तलब? नेपालमा जन्मेर इभन PhD गरेर अनि कुनै पदमा भए त यो के भयो नेपालमा राजनीति के भने देश लुट्ने पेसा हो, देश सेवा भएन,
नेपालमा राजनीति देश लुट्ने पेसा हो, सेवा भएन।
लुट्ने पेसा सेवा भएन राजनीति, जबकि सेवा हो, देशप्रति जनताप्रति सेवा हो। देशप्रति जनताप्रति सेवा भाव कहीँ देख्दै देखिएन। आफ्नो आफन्तलाई अब हिजै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला भन्छ, 1 नम्बरको मान्छेलाई 3 नम्बरमा पुऱ्याइदिने, 3 नम्बरको मान्छेलाई यिनीहरूले आफू रोजी रोजी घुस खाइ खाइ पैसा खाइ खाइ सचिवको नियुक्ति गर्ने, डिजीको नियुक्ति गर्ने, विभिन्न निकायको नियुक्ति गर्ने, हरेक कुरा।
पुलिसको प्रमुख नियुक्ति गर्ने, संवैधानिक अङ्गमा नियुक्ति गर्ने।
म पुलिस प्रमुखको नियुक्ति हुनुभन्दा पहिले भनिसकेको छु 15-20 करोड रुपियाँ जो बुझाइन्छ त्यो मात्र हुन्छ, त्यो 15-20 करोडभन्दा कम टेन्डरमा हुँदैन। अब होइन हो, दोस्रो कुरा के हुन्छ, पुलिस प्रमुखदेखि विभिन्न प्रमुखहरू नेताको सालोको घरमा किन जानु पर्यो?
भनेपछि पुलिसको आइजिपी 15-20 करोडको टेन्डर।
सत्ता गठबन्धनको सभापतिको सालोको घर जाउलाखेलमा छ, त्यहाँ मान्छे धाएको धाइ छ, त्यहाँ सबै बिचौलिया त्यहीँ धाउँछ, जम्मै भ्रष्टाचारी त्यहीँ धाउँछ।
यसरी भनौँ, कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको सालो डाक्टर परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भाइ
त्यो तपाईँले ठम्याएको कुरा, मैले त सिम्बोलिक भन्ने हो, त्यो तपाईँको त्यो वर्ड होला, यो त तपाईँ बुझ्नु
भूषण राणा। अहिले सामान्य मान्छेले पनि त्यो नाम पत्तो पाउन थालिसके।
हो त। त्यसै कारण तपाईँलाई बताउँ, त्यस कारणले के हुन्छ भने आजको दिनमा जति नियुक्ति भएछ, चाहे बिमा प्राधिकरणमा भएछ, पैसा निरीकरण भन्दै भएछ, चाहे अनि विपद व्यवस्थापन प्राधिकरणमा होस्, नाउँ बताउँ, चाहे स्वास्थ्यको सचिव होस् या स्वास्थ्यको डिजी होस्, सबै ठाउँमा निर्णय गर्छ तबसम्म चिठी दिँदैन जबसम्म पैसा बुझाउँदैन।
के को नाममा? बिचौलियाको नाममा।
जस्तै तपाईँलाई बताउँछु निर्णय, जस्तै अहिले नै बुर्लाकोटीको डिजी नियुक्ति भएको छ स्वास्थ्यको, त्यसले निर्णय भएर पनि चिठी दिइरहेको थिएन र कमिटमेन्ट गरेपछि, किनकि आजको दिनमा जति नियुक्ति छ बिचौलियाहरूले गराउँछ, सरकारले नियुक्ति गर्छ, सरकारले त फर्मेलिटी पुरा गर्छ,
जबसम्म पैसा हातमा पर्दैन तबसम्म चिठी पुग्दैन। सरकारले मात्र प्रक्रिया पुरा गर्छ।
प्रक्रिया पुरा गर्छ, एकदम सही कुरा बताउँछु।
गम्भीर विषय।
त्यस कारणले यो आजको दिनमा जुन बिचौलिया तन्त्रबाट संरक्षित यहाँको नेतातन्त्र हो, लोकतन्त्र होइन, यसलाई लोकतन्त्र भनिँदैन।
यो 72को संविधान, समाजवाद उन्मुख गणतान्त्रिक संविधान, यो लोकतन्त्र होइन।
होइन होइन होइन, नीति राम्रो भए पनि नियत राम्रो भएन भने केही पनि हुँदैन। डाक्टर भीमराव अम्बेडकर जो भारतीय संविधानको निर्माता थियो, उसको कोट एन्ड कोट भन्छु, संविधान सभा, त्यहाँको संविधान सभामा संविधान प्रस्तुत गर्दाखेरि, ड्राफ्ट प्रस्तुत गर्दाखेरि एप्रुभलको लागि मैले भनेको थिएँ कि संविधान यस्तो दस्तावेज हो, यदि राम्रो मान्छे, गलत संविधान पनि राम्रो मान्छेको हातमा पऱ्यो भने राम्रो परिणाम दिन्छ, राम्रो संविधान भए पनि गलत मान्छेको हातमा पऱ्यो भने गलत परिणाम दिन्छ। यहाँको नेपालको संविधान खराब हुने नेता खराब हो,
नेपालको संविधान 72को संविधान खराब होइन कि नेता खराब हो।
नेता खराब हो।
त्यसकारण आज 12 खर्ब बेरुज छ यो मुलुकमा।
एउटा कुरा त्यो संविधानमा
12 खर्ब 17 खर्बको बजेट, त्यसमा नि 5 खर्ब घाटाको बजेट, 12 खर्ब त बेरुज छ यो मुलुकको नागरिक।
तपाईँलाई बताउँछु, यो देशमा विकासको पैसै छैन, के भयो भने तपाईँलाई बताउँछु, जुन देशमा 18 खरबको बजेटमा 15 खरब साधारण खर्च हुन्छ त्यो देश बाँच्छ?
ल हेर्नुहोस् त, बिल्कुल बाँच्दैन।
किनभने जबकि राजस्व जम्मा 11 खरब छ, 10-11 खरबको राजस्व हुने बाँकी 6-7 खरब त ऋण लिनुपर्ने। जुन देशमा साधारण खर्चको लागि, किन मैले भन्दैछु भने तपाईँ 12 खरब नमान्नुहोस्, त्यो 3 खरब 60 अरब जुन रिपेमेन्टको पैसा छ नि, सामा ब्याज तिर्नलाई जुन ऋणको पैसा छ त्यसलाई पनि साधारण खर्चमा जोडिन्छ, त्यसबाट विकास हुन्छ।
ए ऋणको पैसा ऋण लिएर तिर्ने, त्यो मुलुकको नागरिक तपाईँ हामी, अनि यो
ऋण लिएर तिर्ने हामी नागरिक हो, म त त्यो जनप्रतिनिधि, तपाईँ त नागरिक मात्र, म त जनप्रतिनिधि, म त एक्लै सोच्दा पनि कहिले काहीँ आँखाबाट आँसु आउँछ, कस्ता दलाल फटाहरू नेताहरूको चक्करमा म यो राजनीतिमा आएँ।
जनप्रतिनिधि
किनभने हामी चाहेर पनि यही गर्न सक्दैन र जनतालाई उठीबास लगाइदियो। यो देशको युवा यो देशमा बस्न दिएन, यो देशको श्रमिकलाई यो देशमा बस्न दिएन, यो देशको युवा जम्मै युनिभर्सिटीको तोडफोड काङ्ग्रेस एमाले बाहेक कोही गएर छ आजसम्म?
छैन।
तपाईँले बताउनुहोस्, सरकारमा काङ्ग्रेस बस्ने, सरकारमा एमाले बस्ने र त्रिभुवन युनिभर्सिटीको रेक्टरको अफिस तोड्ने, कहिले भिसीको अफिस तोड्ने, कहिले उसको तालाबन्दी गर्ने, यो कहिले यो क्याम्पसको ढोका बनाउने, कि काङ्ग्रेस एमाले बनाएको युनिभर्सिटी हो? जनताको ट्याक्स पेमेन्टबाट बनेको छ, त्यसको विद्यार्थी सङ्गठनको राइट छैन कि त्यो गेट तोड्ने, सिसा तोड्ने या भन्ने, त्यस्ता विद्यार्थीलाई पाता फर्काएर थुन्नुपर्छ।
त्यो आम नागरिकको करले बनेको हो, करले बनेको संरचना हो त्यो।
तर के हुन्छ, गृहमन्त्रीबाट संरक्षित हुन्छ, प्रधानमन्त्रीबाट संरक्षित हुन्छ। एउटा कुरा के भने आखिर यही अहिलेको प्रधानमन्त्रीजी त्यो एउटा चलाउने शिक्षकलाई नेवीसँगले कुटपिट गरिरहेको थियो, त्यो बेला कति पार्लियामेन्टमा व्यक्ति दिनुभएको थियो, तर आज उहाँ प्रधानमन्त्री हुँदाखेरि, उहाँ काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि फेरि तोडफोड यत्रो भइछ त कहीँ अभिव्यक्ति छ।
खोइ आउँछ छैन।
यो जुन डबल स्ट्यान्डर्डको राजनीति छ नेपालमा चलिरहेछ। पदमा हुँदाखेरि एउटा कुरा, पद बाहिर हुँदा आखिर स्काउटको जग्गाको बारेमा अहिलेको प्रधानमन्त्री संसदमा स्टेटमेन्ट दिनुहुन्छ, एज ए लिडर उहाँ दिनुभएको थियो, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थेन। आज त्यो कहाँ गयो
केपी ओली विपक्षी दलको नेता हुँदाखेरि स्काउट लहिनचोरको स्काउटको द्वारा स्काउटको जग्गाप्रति उहाँले कति ठुलो आलोचना गर्नुभएको थियो, संसदमा रेकर्ड छ।
स्काउटको जग्गाको बारेमा बोल्नुभएको थियो? त्यही त भने त्यो संसदको गर्नु न। आज उहाँ प्रधानमन्त्री कारवाही गर्ने ठाउँमा हुन्छ।
आज उहाँको क्याबिनेटमा सोही व्यक्ति दीपक खड्का ऊर्जा मन्त्री हुनुहुन्छ।
त्यही भने यो डबल स्ट्यान्डर्ड हो। एउटा कुरा के भने पद पाएपछि जे पनि ठिक, नपाएपछि सबै बेठिक।
त्यसो भए अब राज संस्था आउँछ।
होइन, राज सत्ता आउँछ त्यो मलाई लाग्दैन, किनभने आउँदैन भने होइन चहल पहल एउटा कुरा के भने अनि राजा एउटा होइन, राजा इतिहास भइसकेको छ, त्यति सजिलो आउँदैन।
यत्रो चहल पहल छ, हेर्नुहोस् त, यत्रो गतिविधि स्वदेश विदेश अन्तर्राष्ट्रिय सञ्चार माध्यममा, अनि
फेरि के भने दलहरूले बल्ल आफ्नो जात देखाउन थालेछ। अब यिनीहरूले जुन लुटेर खाइराखेको छ त्यसको लागि पनि सम्पूर्ण कार्यकर्ता परिचालन गरेर जो यसको विरुद्धमा आउँछ त्यसलाई पिट्न लगाउँछ। तपाईँलाई बताउँछु,
प्रतिकार गर्ने भनिरहेछन्।
त तपाईँलाई बताउँछु नि, पहिला माओवादीबाट सुरु हुन्छ, किनकि आखिर माओवादीकोमा तपाईँको यही टेलिभिजनमा भनेको थिएँ, त्यो बेला जीवराम भण्डारी थियो, धनयुद्ध थिएन, जनयुद्ध थिएन, धनयुद्ध थियो।
ल भन्नुहोस् त। माओवादीको 10 वर्ष युद्ध जनयुद्ध होइन, धन युद्ध थियो।
जनयुद्ध होइन, धनयुद्ध थियो। किनकि अनि आखिर माओवादीको पालामा जति सोनाको तस्करी, गोल्ड तस्करी भएछ, इतिहासमा कसैले भएछ? अस्ति अनि एउटा माननीय रघुजी पन्त भनिदिनुहुन्थ्यो कि पञ्चायतकालदेखि भएछ, त्यस कारण हामी पनि गरिराखेका छौँ।
पञ्चायतकालदेखि भइरहेको थियो तस्करी, हामी पनि गरिरहेछौँ।
उहाँले भने कि सुनको तस्करी, अनि जो अस्ति 25 करोड रुपियाँ समातेको दिनको कुरा बताए, त्यो नेताको हो नि।
कति सजिलो। 25 करोड कसो रहेछ यो 25 करोड?
एउटा कुरा के म संसदमै उठाएकोबाट यहाँ भन्न चाहन्छु, जहिले पनि भडियालाई समात्ने मालिकलाई समात्नु पर्यो नि।
त्यो कसको? हो ल भन्नुहोस् त।
त्यो त आइजी बनेको दिन एउटा आइजी काम देखाउनुको लागि त्यो गरेको हो, थोरै अनि यहाँ समात्यो रेगुलरली। आजसम्म जति सुनको रिपोर्ट छ सुनमा
एउटा देखाउनको लागि समातेको 25 करोड।
हो, यस्ता 25 करोड त कति यताउता जान्छ।
आमामामा,
यो देश त कंगारू स्टेट भइसकेको छ, चारैतिर पहले पहल भएको हुन्छ नि कि जताबाट जो छिरे हुन्छ। एकचोटि चार स्वराज भनेको थिएँ कि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट म त हाथी छिराइदिन्छु, त्यो सानोतिनो स्मग्लिङको कुरै छोड्नुहोस्
म सुनको हात्ती छिराइदिन्छु, उनले च्यालेन्ज दिएका थिए।
भनेको थिएँ नि। त अहिले त एयरपोर्ट के जुन ठाउँबाट नेपालमा हात्ती छिर्छ, चाहे केरुङ नाकाबाट छिर्छ, चाहे तातोपानी नाकाबाट छिर्छ, चाहे वीरगञ्ज नाकाबाट छिर्छ, आज यो मुलुक तस्करीको लागि स्वर्ग भइसक्यो।
आज यो मुलुक तस्करको लागि स्वर्ग भइसक्यो।
स्वर्ग हो, बिचौलियाको लागि स्वर्ग हो। योभन्दा राम्रो मुलुक उनीहरू कहीँ पाउँदैन।
अनि यस्तो संस्था किन राखिरहने त? विकल्प सोच्नु पर्यो नि अब।
होइन होइन, संस्था खराब होइन नि, त्यो कुन संविधानमा कुन दफामा लेखा छ या कुन धारामा लेखा छ कि बिचौलियाले शासन गर्ने, कुन तस्करी गराउने, त्यो त कहीँ धारामा लेखा छैन।
कुन धारामा लेखेको छ सुन तस्करी गर्ने?
यो पात्र र प्रवृत्ति खराब छ,
पछि शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई यो मुलुकबाट अब बाई बाई गर्नु पर्यो।
त्यो जनताले गर्छ। एउटा कुरा 84मा यिनीहरू चुनावमा भोट माग्न लायक रहँदैन, यति बुझ्नुहोस्।
84को आवधिक निर्वाचनमा यिनीहरूलाई आम नागरिकको बीचमा गएर मत माग्ने अधिकार छैन, नैतिक अधिकार छैन।
आम नागरिकको बिचमा त अहिले नै प्रधानमन्त्रीलाई रोकिसकेको छ सुरक्षा निकायले कि आम सभामा नजानुहोस्, तपाईँको सुरक्षा दिन सक्दैन, गाह्रो हुन्छ।
च्यालेन्ज दिए ज्ञानेन्द्र शाहले। फागुन 7 को तपाईँले सन्देश पढ्नुभयो, अब चुप लाएर बस्दिनँ भनिरहेछन्।
हजुर होइन, कोही पनि नेपाली चुप लागेर बस्दैन, को को नेपाली चुप लाग्छ?
होइन, ज्ञानेन्द्र शाहले
यिनीहरूले लुटिराख्ने। तपाईँ एउटा कुरा बताउनुहोस्, अनि यो देशमा सबै नक्कली कम्युनिस्टहरू छन् र जो काङ्ग्रेसको नेता पनि छ त्यो पनि कुनै डेमोक्रेट लोकतन्त्रवादी होइन, पदवादी हो, स्वार्थवादी हो। वादको यदि कुरा हुन्छ स्वार्थवाद, पदवाद, पैसावाद छ, लोकतन्त्रवाद छैन। यो देशमा लोकतन्त्र मरेको देश हो, यो आजको दिनमा लोकतन्त्र हराएको देश हो भन्छ नि। एउटा किताब लेखेको चिन्ह हराएको, त्यस्तै लोकतन्त्र हराएको देश हो। लोकतन्त्र कसरी लाउनु?
डाक्टर साहब प्रश्न भन्नुहोस् त, अब राजावादीहरूले 15 गतेदेखि निर्णायक सङ्घर्ष गरेर सडकबाट जनताको मत बलबाट राज संस्था फर्काउँछ भनेका छन्, त्यो सम्भव छ कि छैन?
होइन, जो अनुहारहरू नेतृत्वमा छ सम्भव छैन, मलाई लाग्दैन
हो, नवराज सुवेदीको नेतृत्वमा सम्भव छ कि छैन? राजेन्द्र लिङ्गदेलको नेतृत्वमा सम्भव छ कि छैन?
छैन, किनकि पुरै देशभरि सङ्गठनै छैन नि, देशभरको जनता आउनु पर्यो नि।
ज्ञानेन्द्र शाह स्वयं सडकमा ओर्लियो भने के होला?
ऊ आफै सडकमा ओर्ल्यो भने 1-1.5 लाख मान्छे आउँछ होला,
आउँछ?
आउँछ।
त्यसको निर्णय
त्यसको लागि अन्तिम रिस्क हो, किनभने तर त्यो रिस्क लिन्छ पूर्व राजा ज्ञान शाह मलाई लाग्दैन, किन उहाँ राजाको साथसाथै एउटा व्यापारी पनि हो।
व्यापार उहाँको सोल्टी होटलदेखि लिएर सूर्य नेपालदेखि लिएर सिप्रदीदेखि लिएर यस्ता धेरै हिमालय टी स्टेटदेखि लिएर झापामा जुन छ
पूर्व राजा ज्ञानेन्द्र शाह यो मुलुकको तेस्रो ठुलो धनी नागरिक हो।
अनि highest one of the tax पेयरमा पनि आउँछन्। त्यो यदि अब यदि कुनै कारणले त्यो उहाँको सडक आन्दोलन सफल भएन भने उहाँ त यो देशमा बस्ने अवस्था रहँदैन।
त्यसपछि चाहिँ के हुन्छ? त्यसपछि
त्यसपछि त उहाँको जम्मै सम्पत्ति व्यापार कब्जा गर्छ। जसरी पूर्व मैले बारम्बार थियोरिटिकल पनि भनिरहेको छु, यदि पूर्व राजा वीरेन्द्रको सम्पत्ति नेपाल ट्रस्टमा लाइन्छ, राष्ट्रियकरण गरिन्छ भने अहिलेको नेताहरूको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ।
हो।
एउटा ठुलो न्यायिक स्वतन्त्र न्यायिक छानबिन उच्च स्तरीय, फेरि यो होइन कि जिल्ला अदालत या उच्च अदालतको कुनै, अनि जस्तै मानौँ न, अनि जुन ईश्वर खतिवडा, डाक्टर अनुप भट्टराई या पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठ या सुशीला कार्की यस्ता टाइपको न्यायाधीशको अध्यक्षतामा यदि सम्पदा उच्च स्तरीय न्यायिक छानबिन सम्पत्ति छानबिन आयोग बन्यो भने अहिलेसम्मको जति प्रधानमन्त्री मन्त्री भएछ 80% यिनीहरू जेलमा हुन्छ, बाहिर हुने उपाय छैन। तपाईँलाई म बताउँछु। त्यसकारण तर उनीहरू गर्दैन। आखिर यहाँ बहुदल पनि किन फस्टाएन, मल्लिक आयोगको रिपोर्ट
गायब पारियो।
गायब पारियो, धुलो मिलाइदियो, यहाँ कुनै पनि रिपोर्ट गर्दैन। गणतन्त्र किन फेल भइरहेछ? रायमाझी आयोगको रिपोर्ट कार्यान्वयन गरिएन,
गणतन्त्र किन फेल भइरहेछ?
रायमाझी आयोगको रिपोर्ट भयो कार्यान्वयन गरिएन।
रायमाझी आयोगको रिपोर्ट कार्यान्वयन गरेन।
त्यसपछि तपाईँलाई बताउँछु जति रिपोर्ट बन्यो यताको दिनमा, चाहे त्यो एनसेलको बारेमा टङ्कपानीको रिपोर्ट या सुनकाण्डकै 33 किलो सुनकाण्डको रिपोर्ट, यो सबै रिपोर्ट कोही पनि पब्लिक हुँदैन। या इभन त्रिभुवन विश्वविद्यालयको जग्गाको रिपोर्ट या त्रिताल आयोगको रिपोर्ट त्रिभुवन विश्वविद्यालयको पनि, ललिता निवासको पनि।
या त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण, त्रिताल आयोगको रिपोर्ट,
इभन तपाईँलाई अर्को आयोगको रिपोर्ट बताउँछु, पूर्व न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा एउटा माने सार्वजनिक सरकारी र गुठीको जग्गाको छानबिन आयोग बनाएको थियो। त्यसको 35वटा प्रतिवेदन आउने बित्तिकै अहिलेको प्रधानमन्त्री त विघटनै गरिदियो, किन त्यहाँ जहाँ पनि जग्गा मिनामिना भएको छ त्यहाँ काङ्ग्रेस एमाले छ,
जहाँ जग्गा हिनामिना भएको छ सरकारी जग्गा, त्यहाँ कङ्ग्रेस एमाले।
त्यहाँ काङ्ग्रेस एमाले छ। अब यताको किनकि माओवादीको जन्मै 63 पछि भएछ, जग्गा हिनामिना त 46 सालदेखि भइरहेछ, 48 सालदेखि भइरहेछ, बहुदल आएदेखि नि जग्गा हिनामिना सुरु भयो नि, जस्तै बाल मन्दिरको जग्गा काङ्ग्रेस इन्भल्भ छैन, अनि पुरा अनि प्रकाश मान्छेको फ्यामिली इन्भल्भ छ,
प्रकाशमान सिंहको दिदी रिता वैद्य प्रत्यक्ष संलग्न भनेर रिपोर्टले भनिरहेछ।
दिदी हो। अब त्यो अहिले यो सरकारले उसलाई रिवार्ड गरेर प्रधानमन्त्री दिएछ, उसलाई कारवाही कसरी गर्छ? उसको दिदीलाई गर्न सक्दैन।
सम्भवै छैन।
मिलेर खाने, मिलेर लुटेर खाने, नखाउँदै शासनको नाउँमा मिलेर देशको सम्पत्ति लुटेर खाने, जनताको सम्पत्ति लुटेर खाने।
रसरले
देशको सम्पत्ति भनेको जनताको सम्पत्ति हुन्छ।
भन्नुभयो अहिलेको अवस्थामा गणतन्त्र सकिनको लागि अलिक गाह्रै हुन्छ भन्नुभयो, तर मानिसहरूमा देख्नु भएको छ आक्रोश, विस्फोटको तयारी छ, विस्फोटको तयारी छ।
होइन, मानिसहरूमा आक्रोश छ होइन, तपाईँलाई बताउँछु, मानिसहरू यदि हाम्रो देशमा युवाहरू पलायन नभएको भए अहिलेसम्म नेता सुरक्षित हुन्थेन।
अनि होली खेल्दाखेरि पनि मान्छेले आक्रोश पोखिरहेछन्।
तपाईँलाई बताउँछु, यहाँ के भयो भने युवाहरूको पलायन चाहे श्रमिक रूपमा होस् चाहे विद्यार्थीको रूपमा विदेश भएको कारण नेता सुरक्षित छन्।
लु भन्नुहोस् त।
यदि यो देशमा युवाहरू भएको भए नेताहरूको भागाभाग हुन्थ्यो, जहाँ पाउँथ्यो त्यहीँ पिट्थ्यो। जस्तै बङ्गलादेशमा भयो नि कि नेताहरू या इभन श्रीलङ्कामा भयो भने राष्ट्रपतिको भाग हेलिकप्टरमा भाग्यो, गाडीबाट पनि भाग्ने समय पाएन।
श्रीलङ्काको राष्ट्रपति, बङ्गलादेशको प्रधानमन्त्री, अफगानिस्तानको राष्ट्रपति घानी जसरी भागे,
बङ्गलादेशको प्रधानमन्त्री यिनीहरू पनि भयो, यो जसरी भागेर आयो त्योभन्दा पनि बढ्ता यिनीहरूको त भाग्ने ठाउँ पनि छैन।
यिनीहरूलाई भारतले आश्रम दिन्छ होला नि त,
भारतले यस्तालाई दिन्छ होला मलाई लाग्दैन। आजको दिनमा यिनीहरूको भारतसँग पनि सम्बन्ध राम्रो छैन, चाहे शेरबहादुर होस् चाहे प्रधानमन्त्री होस्, यिनीहरूको राम्रो सम्बन्ध छैन, हो सम्बन्ध राम्रो छैन।
या केपी ओली होस् अथवा या पुष्पकमल दाहाल प्रचण्ड होस्,
किन यिनीहरू के भने मैले बारम्बार एउटा भन्छु, ठुला ठग हुन्,
यिनीहरू मुलुकका ठुला ठग हुन्।
ठग हुन्। जनता ठग्यो, देश ठग्यो, सार्वजनिक सम्पत्ति ठग्यो, विदेशी ठग्यो, इन्डियालाई ठग्यो, चाइनालाई पनि ठग्यो, अमेरिकालाई ठग्यो, युरोपियन युनियनलाई ठग्यो, ठग सबै ठाउँमा ठगमा बरु ठगको यदि नोबेल प्राइज पाउँथ्यो भने नेपाली नेताहरू पक्कै पाउँथ्यो।
यदि खास ठगलाई पुरस्कार दिने हो भने
भ्रष्टाचार या ठगीमा यदि नोबेल प्राइज यदि स्थापना भयो भने विश्व समुदायबाट नेपाली नेता सबभन्दा पहिला नोबेल प्राइज पाउँथ्यो।
कसको कसरी पाउँथे? पाउने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल।
यो तिनवटा टाउको त पाउँथ्यो शेरबहादुर, हो, यिनीहरू सबै पाउँथ्यो। कोही सानो पुरस्कार पाउँथ्यो, कोही ठुलो पाउँथ्यो, यो सबै एउटै खालका छन्,
यदि साँच्चै ठगलाई पुरस्कार, नोबेल पुरस्कार दिने भएदेखि यिनीहरूले पाउँथे।
यिनीहरू पाउँथ्यो। जस्तै छ नि आजको दिनमा साइन्समा छ, केमिस्ट्रीमा छ, बायोलोजीमा छ, मेडिसिनमा छ, इकोनोमिक्समा छ, शान्तिमा छ, त्यस्तै भ्रष्टाचारमा पनि नोबेल प्राइज दियो भने सबभन्दा ठुलो ठुलो भ्रष्टाचारी कहाँ छ? त्यो नेपाली नेताहरूले त्यसमा नोबेल प्राइज पाउँथ्यो। कम्तीमा वर्ल्डमा एउटा रेकर्ड त हुन्थ्यो, अरूमा त नोबेल प्राइज पाउने होइन।
कम कम्तीमा वर्ल्डमा एउटा रेकर्ड हुन्थ्यो।
कि भ्रष्टाचारीमा पनि कम्तीमा यो नम्बर 1 मुलुक हो। किनकि जनतालाई उठीबास लगाइदियो। तपाईँले बताउनु न, आज जनता मारमा छ, महँगीमा छ, 3 खरबभन्दा बढी सहकारीको पैसा यिनीहरू लुटेर खाइदियो, दलहरूले खाइदिएको।
हेर त यिनीहरूले खाइरहेको छ।
र उल्टै फेरि के हुन्छ भने सहकारीको अध्यक्ष उपाध्यक्ष भएर पैसा पनि खाइदिने। अब जेलमा पनि सरकार जनतैको ट्याक्स पेमेन्टबाट खुवाइराख्नु, त्यसलाई त जेलबाट उठाएर डेली पाता 4 कोडा हानेर पैसामा उनीहरूको सरसम्पत्ति लिलाम गरेर लिनु पर्थ्यो। त्यतातिर सरकार जाँदैन, किनकि त्यसको आफ्नै पार्टीको कार्यकर्ताहरू छन्।
ए त्यही नागरिकको पैसा ठगेको छ, त्यो जेलमा छ, फेरि त्यही नागरिक जेल हाल्नको लागि पैसा दिनु परेको छ, माना चामल दिनु पर्यो।
अधिकांश सहकारीको ठग त काङ्ग्रेस मालिक त्यो माना चामल दिनुपर्छ नि दिनका दिन, अनि जेलमा त खुवाउने सर जनताको ट्याक्स पेमेन्टबाट कैदी खान्छ नि। त्यो कैदीहरूलाई त यही टुडी खेलमा राखेर चारैतिर त्यो वाल छँदैछ, फलामको त वाल छ नि, त्यो ग्रिल भएको वाल छ, त्यहीँ राखेर दिनका 4 कौरा हान्ने र पैसा सुल्दै उसको सबै सम्पत्ति श्री सम्पत्ति लिलाम गर्दै जनताको जुन डिपोजिट छ, जनताको जुन बचत छ त्यो फिर्ताउनु पर्थ्यो सरकारीको।
टुडी खेलामा राखेर पाता कसेर यिनीहरूलाई चाहिँ 4 कोरा
आजसम्म भुटानी शरणार्थी निर्कलमा पुगेन।
पुगेन।
किन? जब माथि नेतासम्म पुग्छ, पूर्व प्रधानमन्त्रीहरू या उसको श्रीमतीहरू पुग्छ भने सरकार बदलिन्छ।
देखिहाल्यो,
आखिर बेचन झाको पक्राउ कारणले यो सरकार काङ्ग्रेस एमाले बनेको, न त पहिला बन्थेन नि,
बेचन झाले सरकार बनाइदिए।
बनाइदियो।
ल हेर्नुहोस् त लज्जा।
अब ऊ आफू जेलवास गरिरहेछ, उसले आफ्नो हातले पैसा बाँड्यो, त्यो मजाले शासन गरिरहेछ। ऊ बेचारा बाँड्नेले यहाँ त के हुन्छ, दिनेले लिनेवाला मजाले घुमिरहेछ, दिनेवाला
लिनेवालाहरू सत्तामा छन्, दिने जेलमा छ।
जेलमा छन्। सही कुरा हो नि।
ल हेर्नुहोस् त,
बेचन झाको हातबाट कति कति पैसा खाएको छ, अब यसको सार्वजनिक यो प्लेस हो, त्यस कारणले मैले नाउँ नभनौँ, तर मलाई थाहा छ।
तपाईँलाई थाहा छ?
म बेचन झालाई पनि चिन्छु नि, चिन्छु।
ए तपाईँ बेचन झालाई चिन्नुहुन्छ? बेचन झाले कति कति कस कस पात्रालाई खुवाए ल भन्नुहोस् त।
तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु। बेचन झा समात्नलाई त्यो बेलाको पूर्व गृहमन्त्री अहिलेको दिनमा अनि नारायण काजी श्रेष्ठ प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि बेचन झा नसमातिदिनु र दरबारबाट पनि अनि पूर्व राजाको तर्फबाट पनि त्यो हाम्रो मान्छे नसमातिदिनुहोस्, काङ्ग्रेसबाट दबाब आउँथ्यो कुनै हातमा नसमातिदिनुहोस्। तपाईँलाई बताउँछु, एकचोटि समात्या पनि थियो बिहारको पटनामा, त पछि उसलाई नेपालले डिपोर्ट गर्ने पुलिसलाई भनिदियो कि यो मान्छे दिँदैन, यो हाम्रो राम्रो मान्छे हो, किनकि ऊ सबैको मान्छे हो, नेपाल बुझेको हो, दरबारदेखि राजनीतिदेखि विदेशीदेखि सबैको सम्पर्कको मान्छे हो, तपाईँलाई म बताउँछु हो।
दरबारदेखि ओली देवा प्रचण्डसम्मको कति डरलाग्दो मान्छे रहेछ।
र ऊ नेपाली पनि होइन, नेपालमा नागरिकता मात्र नेपाली पनि होइन।
ए ऊ नेपाली पऱ्यो होइन।
इन्ट्रेस्टिङ कुरा त्यो छ, नागरिकता मात्र बनाएको छ, नेपालमा नेपाली होइन,
ल हेर्नुहोस् त, नागरिकता चाहिँ नेपालको बनाएको छ, यिनीहरूले बनाइदियो होला
बनाइहाल्छ नि। यिनीहरू त यहाँका ठगहरू त के हुन्छ, चार चार देशको नागरिकता राखेको छ।
यहाँको ठगहरू।
तपाईँले भने नि, जुन दिन हामी कार्यकारीमा जान्छौँ त्यस्ता ठगहरूलाई जेलको जीवन हुन्छ, सबै नागरिकता रद्द गर्छु, क्याबिनेटको अधिकार हुन्छ नागरिकता रद्द गर्न,
यदि अमरेश कुमार सिंहहरू मुलुकको कार्यकारीमा पुग्यो भने यी अपराधीहरूलाई ठिक पार्ने,
ठिक पार्छु। किनभने म देश र जनताप्रति कसम खाएको छु, नेपाल राष्ट्रिय जनता हो।
टुडी खेलमा राखेर पाता कसेर तपाईँले नागरिकलाई न्याय गरेको देखाउनुहुन्छ।
म त अस्ति संसदमा पनि भनेको थिएँ, आज पनि भन्छु, म यो कुरामा एकदम डिटर्मिन छु कि जबसम्म 20 जना बिचौलियालाई संविधान संशोधन गरेर फाँसी दिँदैन, जेल होइन, जेलबाट अपरेट गर्छ।
फाँसी।
मैले पनि तपाईँलाई यो अर्को बिहार बन्दैछ। बिहारमा के थियो भने एकता काल लालु यादवको पालामा, मैले अस्ति किताबको नाउँ पनि दिएँ, making of Lalu Yadav unmaking of Bihar, त्यस्तै मेकिङ अफ नेपाली नेता अनमेकिङ अफ नेपाल भइरहेछ। त यो जुन नेपालको नाश भइरहेछ, यो 20 जना बिचौलिएको कारणले म यदि कार्यकारी भने इमिडिएट संविधान संशोधन गरेर हामी कुनै मानव अधिकारको कुरा गर्दैन, तिनीहरूलाई फाँसीको सजाय प्रावधान गर्नुपर्छ। अहिले पनि दुनियाँको धेरै मुलुकमा
भनेपछि डाक्टर अमरेश कुमार सिंहलाई धेरै बाँच्न मन रहेनछ।
होइन, एक दिन बाँच्यो कि 100 दिन वर्ष बाँच्यो त्यो मतलब हुँदैन, कस्तो सिद्धान्त निष्ठाले बाँच्यो त्यो लङ्गबिटी हो। उमेरको लङ्गबिटीले कुनै लङ्गबिटी होइन। बीपी कोइराला 16 महिनाको मात्रै प्रधानमन्त्री हो। म यही कुरा म काङ्ग्रेसमा हुँदाखेरि काङ्ग्रेस सभापति र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भनेको थिएँ कि तपाईँलाई बताउँ, बीपी कोइराला जम्मा 16 महिनाको प्रधानमन्त्री, तपाईँ 5 चोटिको प्रधानमन्त्री। बीपी कोइरालासँग यदि कहीँ खाटमा खाँदाखेरि घुम्दाखेरि बाटोमा पनि फोटो राखेको छ, त्यो अहिले सबै आफ्नो फोटो बनाएर आफ्नो घरमा राखिरहेछ, आफ्नो बैठकमा राखिरहेछ। तपाईँ एकजना नेपाली काङ्ग्रेस कार्यकर्ता तपाईँ आफ्नो श्रीमती बाहेक छुट्या या छोरा बाहेक छुट्याएर भन्नुहोस् कि तपाईँसँग फोटो खिचाएर कोही आफ्नो बैठकमा राख्छ, लिभिङ रुममा राख्छ, एकजना नेपाली कार्यकर्ता काङ्ग्रेसको कार्यकर्ता देखाइदियो भने त्यही दिनमा राजनीतिक सन्यास लिन्छु। मुखै भनिदिएको थिएँ, मेरो टिकट काट्ने त्यतिकै होइन नि, मुखमा त उसले भन्नु उहाँ त दाता हो, सबैले लिने जान्छ, म लिने जाने होइन, म त आफ्नो देश र जनताको बारेमा कुरा गर्न जाने। आज देशको यो हाल भयो, तपाईँले बताउनु न कि यिनीहरू सबै भन्छ मेरो पालामा एकदम राम्रो काम भयो।
त्यही भन्छन् यिनीहरूले, त्यही भन्छन्।
होइन, यो तिनवटा ठगले भन्छ कि राम्रो काम हो त देश कसरी पछाडि गयो, जनता किन गरिब भयो, जनताको किन उठीबास लाग्यो?
अहिले प्रचण्ड मध्य प्रदेशको हुलाकी राजमार्ग अभियानमा छन्। उनी के म भ्रष्टाचार विरुद्धको नायक म हो, अब 84मा एक्लै प्रतिस्पर्धा गर्छु, त्यसपछि मुलुकको कार्यकारी बन्छु र भ्रष्टलाई फेरि जेल हाल्छु भन्छन् प्रचण्डले।
एउटा होइन, एउटा कुरा के भने अहिले प्रचण्ड
प्रचण्ड त्यसो भन्छन् डाक्टर साहब, के कुरा अरे?
विपक्ष, एउटा कुरा के भने
एक्लै एक्लै एकलमै प्रचण्डले 84मा पहिलो पार्टी बन्ने।
एउटा कुरा प्रचण्डके पार्टीको नि यानि जुन नवराजकुमार भन्थेँ मैले, नव युवराज राज, 5-7 जना नेताको, चाहे बादलको छोरा होस्, चाहे नन्दकिशोर पुनको छोरा होस्, चाहे अनि ईश्वर पोखरेलको छोरा होस्, चाहे महराको छोरा होस्,
महराको छोरा होस् या ईश्वर पोखरेलको छोरा होस् या आर्जुको छोरा होस्,
चाहे विष्णु हिमालका छोरा, यी छोराहरू नवयुवराजहरू छन्।
यिनीहरू मुलुकका नवयुवराजहरू।
नवयुवराज पहिला युवराज त एउटै हुन्थ्यो, राजा हुन्थ्यो, युवराज हुन्थ्यो, अरू राजकुमार भन्थ्यो। यिनीहरू युवराज हुन् कि यिनीहरूको म तपाईँलाई बताउँछु, एकचोटि रसुवामा डिएसपी लेभलको पुलिस बस्दो रहेछ। अनि जुन बेला 74 सालको कुरा भन्दैछु, 74 या 75 सालको होला, त्यो बेला यो अनि सर्वेन्द्र खनाल आइजी थियो। त्यो डिएसपीले मेरो घरमा, मेरो जिल्लामा पनि पहिला इन्सपेक्टरमा बसेको थियो, त्यस कारण म चिन्थेँ। उसले आयो मलाई भेट्न कि मानिजी हजुरलाई फुर्सद छ भने हजुर त्यहाँ चिया खान आउँछु। मैले भने हुन्छ। अब कोही नेपाली आउँदाखेरि हामी भन्दै उता झन् डिएसपी थियो, ऊ रसुवा पोस्टिङ थियो।
स्वाभाविक नआइजो कसले भन्छ?
उसले भन्यो कि आइजीको तर्फबाट निर्देशन छ, तत्कालीन आइजी सर्वेन्द्र खनालको निर्देशन थियो कि बादलको छोरा या महराको छोरा या नन्दकिशोर पुनको छोरा यदि जान्छ भने सके भने यिनीहरूलाई राम्रो अतिथि सत्कार गरौँ अनि खाना खुवाइदिऊ, रक्सी खुवाइदिऊ अनि सबै गरिदियो, तर यिनीहरूको गाडी चेक गर्न मिल्दैन। त्यही बेला यिनीहरू सुन तस्करीमा इन्भल्भ भएको तपाईँलाई बताउँछु।
ओहो,
74 त्यो माओवादी भन्नुहुन्छ कि देशमा सुशासन गर्छु त मैले के भन्नु, पत्याउनु के म त्यसमा रिएक्सन गर्न पनि आफै हो।
के पत्याउने, के पत्याउने, के नपत्याउने,
जो नेपाली जनता पत्याउँछ त्यो बेकुफ।
कस्तो छाडा भयो मुलुक।
त्यही त तपाईँलाई बताउँछु, म नाउँ बताएँ नि, म आइजीको तत्कालीन आइजीको निर्देशन थियो डिएसपीलाई,
ल हेर्नुहोस् त।
किन कि उसलाई त्यो बेला अनि माओवादीले आइजी बनाएको थियो, केपी ओलीको सरकार थियो, तर केपी ओलीले बनाउन चाहिरहेको थिएन, उसले पुष्कर कार्कीलाई बनाउन खोजिरहेको थियो। तर प्रचण्ड धनकुटा गएको थियो, उता पूर्वतिर कहीँ गएको थियो हेलिकप्टरबाट, बेलुका फर्केर हेलिकप्टरबाट एयरपोर्टबाट सिधै गयो प्रधानमन्त्री निवासमा। त्यहाँ डबल इन्जिनको सरकार थियो नि,
नेकपा भन्नेको
नेकपालाई डबल पाइलटको, त्यस कारण दुर्घटना भयो।
डबल पाइलटको सरकार, ओली र प्रचण्डको सरकार पार्टी।
डबल इन्जिनको राष्ट्रिय सभामा एकीकरण गर्दाखेरि त्यही भनेको थियो नि है। त्यस कारणले त्यो गयो। त्यसपछि सर्वेन्द्र खनाल बन्यो। त्यो बनेको कारणले पुरै माओवादीको जगजगी तस्करी भयो। त्यति होइन, मेरै जिल्लामा, मेरो क्षेत्र होइन तर मेरो जिल्लामा, छिमेकी क्षेत्रमा सर्लाहीमा कुमार पौडेलका इन्काउन्टर गरियो।
सरलाई हो मारियो।
किनकि कुमार पौडेलको पैसा अनि त्यहाँको मान्छेले लिएको थियो, त्यो डिस्टर्ब गर्थ्यो। ऊ इमान्दार मान्छे थियो, इमान्दार मान्छे त त्यसमा बाँच्न सक्दैन। तपाईँले ठिक भन्नुभयो, म कहिले मारिन्छु मलाई थाहा छैन, तर म मर्दासम्म म देश र जनताको पक्षमा उभिन्छु, यो मेरो कमिटमेन्ट हो।
धेरै मान्छेले अमरेश कुमार सिंहको आयु धेरै लामो छैन भन्न थालिसकेका छन्। यिनीहरू अपराधी हुन्, यिनीहरूले मारिदिन सक्छन्।
त मार्यो भने के हुन्छ भने आखिर अमरेश कुमार सिंहको शरीर मर्छ, उसको सिद्धान्त मर्दैन, उसको निष्ठा मर्दैन।
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएको छैन तपाईँलाई एकचोटि भेटौँ भनेर?
होइन, म जुन गाउँ जानु छैन त्यो बाटो होइन, म कुनै
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरू जस्ता मान्छेहरूलाई बोलाइरहेछन्।
होइन। एउटा कुरा के भने अस्ति हेर्दाखेरि लाज पनि लजाउँछ, त्यो जुन देखेँ नि पुरानै सबै पञ्चहरूको एउटा अनि कमिटी गठन भएको छ नि है, अब बताउनुहोस् पूर्व पञ्चहरूको नेतृत्वमा उनीहरूको कहीँ पनि 1000 मान्छे छ बताइदिनु त।
हो, पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा।
आखिर अहिले होइन,
तर अस्ति फेरि शक्ति प्रदर्शन त गर्यो त। अस्ति देख्नु भएन पूर्व राजा ज्ञानेन्द्र शाहको शक्ति प्रदर्शन?
उनीहरूको थोरै शक्ति थियो होइन, यो सरकारको विरुद्धको त्यो हो, उसको पक्षको होइन।
ए फेरि भन्नुहोस् त।
एउटा कुरा के भने अनि तपाईँलाई बताउँछु, 63मा जन्मेको मान्छे 63मा यहाँ आयो नि, अनि गणतन्त्र आयो भने या व्यवस्था आयो भने घोषणा 64मा भएको त 63को आन्दोलनले, किनकि जनताले एजेन्डा सेट गर्छ, नेताले होइन। नेताको भए त अहिले पनि सेट गर्थ्यो नि, नेताको के हैसियत सक्दैन।
भनेपछि अस्तिको शक्ति प्रदर्शन के हो पूर्व राजा ज्ञानेन्द्र शाहको?
एउटा कुरा के भने त्यो जुन युवाहरू छ त्यो पीडित छन् अहिलेको व्यवस्थाबाट। त्यो पञ्चायतको पीडा उसलाई थाहा छैन या अथवा राजाको सक्रिय शासनमा पीडा थाहा छैन। यो पञ्च भेला होइन। जसरी मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, एकचोटि मैले यस्तै सार्वजनिक कार्यक्रममा भनेको थिएँ, महेन्द्रले त्यो बेलाको पार्टीको दुईजना मान्छे तुलसी गिरी र डाक्टर तुलसी गिरी र कृतिम विष्टलाई त्यो बेलाको यङ मान्छेलाई शासन सत्तामा लायो, त्यस कारणले पञ्चायत टिक्यो।
कीर्तिदेव विष्ट।
ज्ञानेन्द्रले के गर्यो, बुझ्यो कि यही दुईटा मान्छे गर्दो रहेछ। 80 वर्षको तुलसी गिरी 80-85 वर्षको मान्छेलाई लाएर
मुलुक छोडेर बाहिर बसिरहेका बोलाएर ल्याएर शासन दिए।
बोलाएर भन्यो। त्यस्तै अहिले पनि लाग्छ कि मेरो चिनजान छैन नवराज सुवेदीजीसँग, अब लाएर मेरो गाउँको म बताउँछु, मेरो गाउँ त नेपालमा हो, नेपाल या मेरो क्षेत्र, मेरो गाउँको मान्छेलाई कसैलाई नवराज सुवेदी कुन चराको नाउँ हो थाहा छैन।
86 वर्षका नवराज सुवेदी काठमाडौँको मैजुबालतिर बस्छन्। हो, थाहा छैन।
तपाईँ काठमाडौँमा मिडिया भएको कारण थाहा छ, तर आखिर मेरो सर्लाहीको जनता, सर्लाही मेरो निर्वाचन क्षेत्र हो, सर्लाही 4 निर्वाचन क्षेत्र हो, त्यहाँको जनतालाई नाउँै थाहा छैन कि यो के हो। यता जुन भएन 2050 सालदेखि पछि जन्मेको, 63 मात्र होइन, 50 साल या 48 साल पछि जन्मेको जो मान्छे अहिले पनि भइसक्यो 35 वर्षको, तिनीहरूलाई थाहै छैन कि नवराज सुवेदी को हो, प्रकाश को हो,
भनेपछि डाक्टर साहबको भनाइ चाहिँ यो पञ्चरको पछि त युवाहरू लागेका होइनन्, अनि यी राजाबाजीहरूको पछि युवाहरू लागेका होइनन्, युवा यो गणतन्त्रवादीका यी तीन गणतन्त्रवादीका तीनटा नायकका विरुद्ध यिनीहरू लागे।
यिनीहरूको विरुद्धमा लागेको हुन्। कहिलेकाहीँ हामी चुनाव लड्ने मान्छे तपाईँलाई बताउँछौँ, अरूको नेगेटिभ भोट
ल भन्नुहोस् त,
के हुन्छ भने कुनै कुनै नेता खराब हुन्छ, त्यसको नेगेटिभ भोटले अरूले सामान्य नेता पनि जित्दो रहेछ।
जित्छन्। बहुचर्चित नानी मैया दाहाल,
हो, त्यस कारणले यो यदि म त्यही बताउँछु नि, किनकि दलको नेताहरूबाट पीडित छन् या दलहरूबाट पीडित छन्।
अहिले बालेन शाह काठमाडौँका।
अहिले नेपाली जनता के महसुस गर्छ कि दलको संरक्षणमा जम्मै भूमाफिया फर्स्ट आयो, दलको संरक्षणमा जम्मै गिटी क्रसरवाला फर्स्ट आयो, दलको संरक्षणमा जम्मै तस्कर फर्स्ट आयो, दलको पुरै दण्डहीनता भयो कि पार्टीको नेताले पुलिस पिट्दाखेरि मानौँ न, पारस पिट्दाखेरि त्यत्रो ह्युएन क्राई भयो, एमालेको कार्यकर्ता पिट्दाखेरि अस्ति ठमेलमा मिडिया पनि त्यति बोलेन, संसदमा पनि छलफल भएन। तपाईँलाई बताउँछु अहिले नै जुन तरिकाले यो गणतन्त्रमा दलितमा जहाँ समानताको कुरा गरिएको छ, कोही जात जाति छुवाछुत भएको देश भनिएको छ, तर अहिले पनि तराईको दलितहरूलाई महिलाहरूलाई कति उत्पीडन छ।
छ।
सिराको घटना मात्र होइन, महोत्तरीमा पनि त्यस्तो घटना छ, मेरै सर्लाहीमा घटना भएको छ। त्यो राज्यले पुलिस निकायहरू के चाहिँ हुने खानुको लागि मात्र छ।
यो राज्यका पुलिसहरू पनि हुने हानिको लागि मात्रै,
पुलिस यति अपर्च्युनिटी भयो किनकि यिनीहरूले पुलिसलाई त समाप्तै गरिदियो, जो चाकरी गर्छ, जो पैसा बुझाउँछ त्यही मात्र पदमा जान्छ पुलिसमा, अब त्यस्तो सङ्गठन बनाइदियो।
पुलिस मात्र होइन डाक्टर साहब, अहिले राष्ट्र बैङ्कको गभर्नरलाई 100 करोडको चर्चा छ। यो के हो?
यो एउटा कुरा तपाईँलाई के बताउँछु भने यहाँ हरेक पदको प्राइस छ, टेन्डरमा छ।
राष्ट्र बैङ्कको गभर्नरको लागि 100 करोड।
हेर्नुहोस्, जसरी विभिन्न सडक आयोजनाहरूको टेन्डर हुन्छ कति करोडमा जाने, त्यस्तै जति रेगुलेटरी बडी छ, किन राष्ट्र ब्याङ्क रेगुलेटरी बडी हो अनि नियामक निकाय भन्छ नेपालीमा, किनकि अब अङ्ग्रेजी फेरि धेरै साथीहरूले नथाहा पायो भने नियामक जति निकाय छ, म नाउँ बताइदिन्छु, राष्ट्र ब्याङ्क हो, बिमा प्राधिकरण हो,
राष्ट्र बैङ्क, बिमा प्राधिकरण,
त्यति नै दूरसञ्चार प्राधिकरण, दूरसञ्चार संस्थान प्राधिकरण, दूरसञ्चार प्राधिकरण, त्यसपछि अनि क्यान, अनि यो जुन क्यान भनेको सिभिल एभिएसन प्राधिकरण जुन छ, उड्डयन प्राधिकरण, यो सबै रेगुलेटरी बडी हो।
दूरसञ्चार प्राधिकरण, उड्डयन प्राधिकरण, विद्युत प्राधिकरण चाहिँ
विद्युत प्राधिकरण त सेवा निकाय हो, रेगुलेटरी बडी पनि एउटै कम्बाइन्ड छ त्यसमा। त्यो जसरी अनि त्यस कारण जसरी नेपाल एयरलाइन्स सेवा प्रदायक हो, मोनिटरी होइन, रेगुलेटरी बडी होइन, तर उड्डयन प्राधिकरण त नागरिक उड्डयन प्राधिकरण त रेगुलेटरी निकाय हो, सबै एयरलाइन्स पैसा थुचिरहेको छ, डिजेल बसिरहेको हुन्छ। आखिर तपाईँले त्यो 4-5 जना नेतालाई बोलाएर सोधे हुन्थ्यो नि यहाँ टिभीमा कि 12 तहको 6 जना हुँदाखेरि ऊ के अपराध गरिरहेको थियो कि 11 तहको मान्छेलाई डिजी बनायो, पैसा बुझाएर, किनकि बुझाएर किनभने दुईवटा अहिले हाम्रो लेखा समितिहरू चाहिँ आज पनि त्यसैमा चर्को बहस भएको थियो।
पैसा बुझाएर, पैसा
अनि पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टमा यति ठुलो भ्रष्टाचार भएछ, भैरवामा जग्गा अधिग्रहणमा 60,000 कट्ठाको जग्गा 2,60,000को दरले कट्ठा दिएको छ।
हेर्नुहोस् त, नीतिगत बेइमानी, अपराध
म त्यो होइन, म तपाईँलाई बताउँछु, म त्यो अनुगमन टोलीको सदस्य बोल्दैछु, म कुनै बाहिरको मान्छे होइन, लेखा समितिको सदस्य छु, भैरवा अनि एयरपोर्टको त्यो भन्छु। अब यहाँ भन्छु एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट र रिजनल एयरपोर्ट एउटै त हुँदैन नि, या त रिजनल हुन्छ कि अन्तर्राष्ट्रिय हुन्छ।
हुँदैन। एउटा लोकल हुन्छ, एउटा अन्तर्राष्ट्रिय हुन्छ।
दोस्रो तपाईँले पोखरा एयरपोर्टको 11 अरबको एयरपोर्टलाई 23 अरबसम्म पुर्याइदियो। त्यो 12 अरब जुन बढाएको छ, जुन प्राइस एस्केलेसन भएको छ खायो र एयरपोर्ट चल्न चला पनि छैन, किनकि 20 फिट तल बनाइदियो त्यो रनवे, 20 फिट माथि बनाउनु पर्ने थियो।
त्यो लागत चाहिँ खाए यिनीहरूले, खाए छैन। अर्को कति अर्बको प्रोजेक्ट, खानेपानीको प्रोजेक्ट कोल्याप्स हुने हो भनेर अहिले समाचार आइरहेछ। अनि
जसै मैले अस्ति संसदमै भनिदिएको थिएँ, बेलम्ची खाने पानी अहिलेसम्म नेपाली जनता, काठमाडौँको जनताले पुरा खान पाएको छैन, तर धेरै प्रधानमन्त्री खानेपानी मन्त्री अरबपति भइसक्यो। 25-30 वर्षदेखि मेलम्ची खाने पानीको हालत यही।
पानी आउँदा त पड्किँदो रहेछ डाक्टर साहब, देख्नु भएन?
त्यही त भने कति इमान्दारीपूर्वक काम भएछ त्यसैबाट थाहा हुन्छ कति क्वालिटीको काम भएछ।
दुई चार ठाउँमा पड्किसक्यो। अनि जमिन मुनिको पाइपमा यिनीहरूले अपराध गरेको, भन्नेसम्म पूर्व सचिवहरूले भनिरहेछन्।
हजुर,
पाइपमा इन्च घटाएर पाइप किनेको सम्मको समाचार आइरहेछ।
होइन, एउटा हरेक कुरामा तपाईँलाई बताउँछु, एउटा जस्ती बताउँछु, भ्रष्टाचार गरेर आजसम्म बागमतीको हुलाकीको पुल बनाएको छैन।
हेर्नु त अपराध। अनि
त्यो एउटा कमला पुल, तपाईँ भाँसिएको पुलको यथार्थ बताइदिन्छु।
हामी दृश्य हेरेर आउँछौँ।
होइन, म हुलाकीको अनुगमन जाँदाखेरि देखेको, तपाईँलाई भुन अख्तियारबाट पनि म बुझ्दाखेरि के भएछ भने जेनरली त्यस्ता माटो र त्यस्ता पानी भएको फ्लो भएकोमा 30 मिटर पाइलिङ हुनुपर्छ जमिन मुनि, तर कन्सल्टेन्टले त कपी पेस्ट गर्छ। अहिले सबभन्दा बढी भ्रष्टाचार भौतिक पूर्वाधार मन्त्रालय र शहरी विकास मन्त्रालय कन्सल्टेन्टको नाउँमा छ।
कन्सल्टेन्टहरूले चाहिँ नीतिगत बेइमानी अपराध, डिजाइनरले अपराध गर्छन्
डिजाइनको लागि सबभन्दा बढी, किनकि त्यहाँको इन्जिनियर त्यहाँको त्यो त जागिर तलब खान्छ, जागिर खानलाई, हाजिरी गर्नलाई र भ्रष्टाचार गर्नलाई कन्सल्टेन्सीलाई दिइरहेछ पुलको, जबकि त्यस्ता कन्सल्टेन्सी त पुलचोकलाई दिनु पर्थ्यो नि, जो नेपाल सरकारको एउटा इन्जिनियरिङ कलेज हो, त्यहाँको प्रोफेसरलाई दियो भने तिनीहरू काम पनि राम्रोसित गर्थ्यो।
हाजिर गर्नको लागि। त्यसलाई कमिसन पनि चाहिँदैन थियो।
तर यिनीहरूलाई त आजको दिनमा 30-40% कमिसन आउँछ।
तर यिनीहरूले तर पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीले कमिसन दिँदैन
म तपाईँलाई बताउँछु, सहरी विकास र भौतिक पूर्वाधारको धेरै डिजी र सचिव र केही मन्त्रीलाई चिन्छु, उनीहरू सुधा हामीसँग इन्फर्मल मिटिङबाट आउँछ। 30-40% कन्सल्टेन्सीवालाले कमिसन दिन्छ। यदि 1 करोड कन्सल्टेन्सीलाई दिन्छ त 40 लाख आउँछ त्यहाँको कर्मचारी र मन्त्रीज्यूको कमिसन।
कमिसन। अनि के भन्छ डिजाइन?
त्यस कारणले र डिजाइन के बनाएको छ भने 30 मिटर हुनुपर्ने, उसले एउटा बलान नदी थियो त्यसको पुलको कपी पेस्ट गरिदियो, त्यहाँ जम्मा 14 मिटरको 14.5 मिटर, ठेकदार उसको पनि बाउ निस्क्यो, उसले जम्मा 8 मिटर गरेको छ।
ल हेर्नुहोस्
8 मिटर पाइलिङ गरेको कारणले त पुल धसेको हो।
अनि जम्मा गर्नु पर्थ्यो कति
र त्यो ठेकदार र त्यो डीलाई झुन्डाउनु पर्छ पर्दैन, होइन झुन्डाउनु पर्छ नि त्यसलाई, कम्तीमा 2, 4, 5 जना त्यस्तालाई झुन्ड्यायो भने अरूले आखिर चाइनामा त मान्छेलाई फाँसी त दिइराखेको हुन्छ नि, तब त त्यहाँ धेरै बदमासी गर्न मिल्दैन नि।
पाथा कसरत थुत्नु पर्दैन तिनीहरूको।
त्यस कारणले जबसम्म यहाँको केही बिचौलिया, केही अपराधी, केही भ्रष्टाचारीलाई फाँसी दिइँदैन तबसम्म यो मुलुक चल्दैन।
अझ तपाईँको व्यापक चर्चा छ, तपाईँले भन्नुभएको छ सडकदेखि सदनसम्म म कुलमानको खम्बा,
हो त म कुलमानको पक्षमा उभिन्छु, म भने पनि छु, जुन दिन हटाउँछ सरकारले त्यो दिन संसदमा पनि संसद चलेको बेला बोल्छु र सडकमा पनि आउँछु उसको लागि।
तर दीपक खड्का त हात धोएर लागेका छन् विरुद्धमा।
दीपक खड्का होइन, प्रधानमन्त्री पनि लागेको छ र उसको सभापति पनि लागेको छ, किनकि
यो सेवा देवा र केपी ओलीको डिजाइन
सभापतिको सालोले आउने एमडीले बनाएको छैन, त्योसँग एकजना कार्की थरको मान्छेसँग एडभान्स लिइसकेको छ कि एमडीमा, पूर्व सचिव कार्कीसँग
पूर्व सचिव खाइसके।
खाइसके। यहाँ त के हुन्छ भने त्यो क्याबिनेट त मात्र फर्मेलिटी पुरा गर्ने ठाउँ हो नि, पैसा लेनदेन त अन्त हुन्छ नि, अन्त लेनदेन भइसकेपछि मात्र
भनेपछि ओ मन्त्री परिषद त कमिसनको लागि निर्णय गर्छ,
कमिसनको लागि निर्णय गर्छ, बिना कमिसन भइकन त्यहाँ निर्णय हुँदैन। मन्त्री परिषद जति जनता र देशको हितमा निर्णय हुन्छ, यदि कसैले भन्छ त्यो आफैमा ठुलो झुट हो, योभन्दा ठुलो झुट नेपालमा केही हुनै सक्दैन।
कुलमानलाई 0 नम्बर रे।
कुलमानलाई जिरो, किनकि मन्त्रीजी स्काउटको पैसा तिरिराख्नु भएको छ, त्यस कारणले स्काउटको सरकारी सम्पत्ति त्यत्रो कब्जा गरिराख्ने, 5 करोडभन्दा बढी भाडा छ त्यो नतिर्ने, आफ्नै कन्फ्लिक्ट पनि उसको आफ्नै हाइड्रो पावर हुने त्यो नतिर्ने, त्यत्रो आदि सिपुरीको जङ्गल डाँडा वनमास दियो त्यो पनि नतिर्ने र हो।
त्यो पानतारे होटलमा।
त्यस कारणले के हुन्छ भने यो जुन तरिकाको जुन विकृति विसङ्गति नेपालमा यो जुन फस्टायो नि 63देखि यो यसमा तपाईँलाई बताउँछु।
अझै थप्छु म डाक्टर साहब, ऊर्जा मन्त्री दीपक खड्का र उद्योग मन्त्री दामोदर भण्डारीको कामै उद्योगीलाई उद्योगीको पक्ष खुलेर भनिसके।
हजुर, होइन खुले भनिसक्यो नि हामी उद्योगिकको पक्षमा जनता मार्छु, जनता मार्ने तयार छौँ हामी।
पक्षमा लोड सेडिङ गर्ने, लोड सेडिङ गर्ने रे।
जस्तै तपाईँलाई बताउँछु, अहिलेको सरकारको संलग्नतामा 200-250 रुपियाँ बोरा पर सिमेन्टमा बढाएको छ। किन? तिनीहरू नै डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्नु छ, त 22 अरब तिर्नु छ त 50 अरब जनताबाट ठगेर उठाइसकेपछि बाबु त्यसपछि तिर्ने, त्यसपछि किनकि 22 अरब तिर्नु बापत त दुइटै पार्टीले पैसा खाइसकेको छ कि अनि 5 अरब मलाई दिनुहोस्, 22 अरब तिर्नु पर्दैन, लेखा पनि
हो अनि तिर्नु। ए त्यो डेडिकेटेड ट्रङ्क लाइनको मालिकहरूसँग यिनीहरूले पैसा खाइसके,
तर पैसा खाइसकेको छ, चुनावी खर्च आउने 84को चुनावको लागि खर्च उठाइसकेको छ।
लोड सेडिङ गर्छु भनिरहेको छ नि त।
लोड सेडिङ गर्छ त अस्ति पनि मेरो कुल मान्छेसँग कुरा भएको छ, यिनीहरूको पहिला फेरि लाइन काट्नुपर्छ, लाइन काटौँ हामी संसदमा बोल्छु,
तपाईँको कुलमानलाई प्रस्ताव यी डेडिकेटेड ट्रङ्क लाइनवालाहरूको लाइन काटौँ, तपाईँ संसद बोल्नुहुन्छ, तपाईँलाई चाहिँ मार्ने भयो।
लाइन काटौँ, पैसा नतिर्ने हुन्छ बोल्छु नि,
अब
मार्छ भने के फरक पर्छ? मर्नको लागि त यो धरतीमा कोही आजसम्म बाँच्या छ? कोही 10 वर्ष पहिला मर्छ, कोही 10 वर्षपछि मर्छ, कुरा त्यो हुँदैन, केही फरक पर्दैन।
एक्लै हुन्छ तपाईँ,
एउटा कुरा के भने म होइन, म देश र जनताप्रति कसम खाएको छु, बाँचुन्जेल जबसम्म मेरो रगतको एक एक थोपा रहन्छ जबसम्म मेरो अनि हृदयमा सास रहन्छ, फेफडामा सास रहन्छ, तबसम्म देश र जनताको पक्षमा बोल्छु, काम गर्छु।
तर अहिले तपाईँको पछाडि नागरिक छन् है।
त्योभन्दा दायाँ बायाँ म कसैलाई चिन्दिनँ, म देश र जनतालाई मात्र चिन्छु। यो बिचौलिया, ठग, नेता, फता, भ्रष्टाचारी म त्यसमा लाग्दैन।
तपाईँलाई पनि त आश्वासन आउँछ होला नि त।
म कसम खाएको छु नि, म आफ्नो पैतृक सम्पत्ति सबै स्वास्थ्य र शिक्षामा अनि दान गर्छु। न म आफ्नो एक पैसा सम्पत्ति बाबुबाजेको सम्पत्तिमा इनहेरिट गर्छु, न म आफ्नो सम्पत्ति कुनै छोराछोरी कसैलाई इनहेरिट हुन दिन्छु। म देश र जनतालाई दान गर्छु। त्यो मेरो
डाक्टर साहब, दीपक खड्काले भने जस्तै लोड सेडिङ भयो भने जनताले के गर्लान्?
जनताले लखेट्छ नि, उसले भारतलाई उक्साएर कि तिमीलाई बत्ती नदिऊ होइन, उसले बारम्बार भारत गइरहेछ कि बत्ती नदिऊ कि लोड सेडिङ भयो भने मात्र कुलमान हट्छ।
भारतलाई धन्यवाद दिएछन् उनले। ए भारतलाई बत्ती नदे भनेर।
कुलमानको पछाडि ठुलो प्रोजेक्ट छ, किनभने बन्ने बित्तिकै 15-20 करोड आइहाल्छ एमडीको, त्यसपछि पिपिए गर्दाखेरि पर मेगावाट 3 लाख 4 लाख आउँछ,
बाफ्रे। अनि
त्यसपछि लाइसेन्स दिँदाखेरि आउँछ, जुन जम्मै नेपालको खोला आउँछ नि पिपिए गर्नलाई पावर पर्चेज एग्रिमेन्ट गर्छ नि विद्युत प्राधिकरण प्राइभेटहरूसँग, त्यसमा आउँछ पर मेगावाट 3 लाख 4 लाखको दरले आउँछ।
पछि पिपिए खोल्दै पैसा आउँछ।
म तपाईँलाई प्रश्न बताउँछु, किनकि हामी पनि त नजर राखिराखेका छु नि। म कुनै जहाँ रक्सी खाँदैन, कुनै भोज भतेरमा जान्न, म रात दिन अध्ययन गरेर देश र जनताप्रति म चिन्तामा चिन्तनशील छु।
भने ऊर्जा मन्त्रीको पछि ऊर्जा मन्त्रीको दाउ त्यो छ।
ऊर्जा मन्त्री त बेचारा मोहरा हो, चेसको मोहरा, खाने त उसको सभापति हो या
पछि शेरबहादुर देउवा र केपी ओलीले चाहिँ मोहरा बनाइरहेछन्।
बनाइरहेछ। यो त बेचारा जागिर खाइरहेछ, जागिर खाने मान्छेलाई धेरै बोल्नु हुँदैन, यिनीहरू नेता थोरै जागिर खाने हो, खुसी पारे ब्रिफकेस बुझाउने जागिर खाने।
फेरि ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ त फेरि विरुद्धमा छन्, फेरि उनकै पार्टीका मन्त्री हुन्।
ऊ ठिक छन्, म उसलाई सपोर्ट गर्छु, कान्छाराम ठिक छन्, किनकि ऊ आफै धनी छ, उसले पैसा खाइरहेको छैन, उसलाई कुनै लोभ लालच छैन।
5 वर्ष थप्नुपर्छ कुलमानलाई भनिरहेछन्। कान्छारामलाई।
कान्छाराम जुन राज्य मन्त्री छ त्यो बोलिरहेको छ अनि र ऊ कुलमानजीको पक्षमा पनि हो, देशको पक्षमा पनि हो, ऊ लोभी होइन, अपराधी होइन।
पछि कान्छाराम भनेपछि 1 घन्टा लोड सेडिङ गरेर,
हो, अहिले मन्त्री काठमाडौँ पनि बसिरहेको छैन, ऊ आफ्नै घरमा बसिरहेको छ।
1 घन्टा लोड सेडिङ गरेर देखाऊ तपाईँको चेतावनी दीपक खड्कालाई।
त्यस कारणले उसले के भन्छ भने लोड सेडिङ गर्छ, जनताले लखेट्छ नि, मेरो त केही शक्ति, मेरो शक्ति जनताको शक्ति हो, नेपाली नागरिकको शक्ति हो।
जनतालाई
म
लोड सेडिङ भएपछि तपाईँले जनतालाई के आह्वान गर्नुहुन्छ?
यस्ता मन्त्रीहरूलाई लखेटौँ आह्वान गर्छु जसले नेपाली जनतालाई अँध्यारैमा राख्न खोज्छ, व्यापारीसँग मिलेर। जस्तै हाम्रै लेखा समितिले अनि उद्योग मन्त्री र सिमेन्ट उत्पादक सङ्घलाई र सबै उत्पादकहरूलाई बोलाएर र जुन निर्माण व्यवसायी सङ्घको अध्यक्षहरूलाई बोलाएर त्यहाँ छलफल गराएका थिए। र
दुर्गा प्रसाईले खुलासा गरिसके, ठुला मारवाडी व्यापारीले इन्भर्टर र ब्याट्री किनेर ल्याइसके, सीमा सीमामा राखिरहेछन्।
त्यो सही कुरा हो, सही कुरा हो। पहिला पनि मुकेश काफ्लेको पालामा त्यत्रो इन्भर्टरको व्यापार थिएन, ब्याट्रीको व्यापार थिएन, त्यहाँबाट कमिसन आउँछ।
थियो
अहिले त त्यो बन्द भएछ, इन्भर्टर र ब्याट्रीको व्यापार त बन्द भएछ, लोक कुलमानले बन्द गराएको छ। त्यो सबै व्यापारी एक ठाउँ मिलेको छ, जसरी सबै यानि डेडिकेटेड ट्रङ्क लाइनमा।
ठुला मारवाडी व्यापारी भनिरहेछन् दुर्गा प्रसाईले।
मैले भन्दैछु नि कि यो ठुला मान्छेले ठग्यो, 20 जना व्यापारी भनौँ बिचौलिया भनौँ, यो छट्टुहरूले देश खतम पारिदियो नेताहरूलाई।
अब अनि हेरेर बस्यौँ त हामी।
समय आउँदैछ, समयभन्दा पहिला आइन्स्टाइनले एउटा कुरा के भन्छ भने टाइम एन्ड स्पेस भन्छ। स्पेस त नेपालै हो, टाइम आउनु दिनुहोस्, समय आउनु दिनुहोस्, यिनीहरूको एक एकको हिसाब हुन्छ।
नेपालै हो समय।
हामी दिमागमा पनि हिसाब राखिरहेको छौँ, कागजमा पनि लेखेर राखिरहेका छौँ र हामी बोल्छौँ नि।
अब बोल्न पाइँदैन।
या तपाईँको अगाडि बोलिनँ मैले,
विधेयक आउँदैछ,
विधेयक आउँछ जेलमा कति राख्छ।
सामाजिक सञ्जाल विधेयक,
हेर्नु न, हामी निर्वाचित सांसद जनताबाट अनुमोदित मान्छे हो। यो दलहरूलाई हराएर आएको होइन, यो दलहरूलाई हराएको होइन, यो गठबन्धनलाई हराएर आएको होइन।
सामाजिक सञ्जाल विधेयक पढ्नु भएन,
5 दललाई हराएर जनताले हामीलाई जिताएको थियो के यिनीहरूको चाकरी गर्नलाई?
सामाजिक सञ्जाल विधेयक पढ्नु भएन।
जे सञ्चालक विधेयक हो त्यो विधेयक सिधै हामी मान्दैन। जनताको आवाजहरू कमाउँछ, संविधानको कोर इस्यु छ, फन्डामेन्टल राइट छ, फ्रिडम अफ स्पिच।
तपाईँले संसदमा बोल्नुहुन्छ, मैले प्रकाशन गरेँ भने तपाईँ पनि जेलमा, म पनि जेलमा।
तपाईँलाई जेल हाल्न सक्छ, मलाई हाल्यो भने जनता आउँछ सडकमा।
अनि यिनीहरूले के गर्न खोज्दैछ?
म जनताको मान्छे हो, म जनताको आवाज बोल्ने हो।
अनि
जन आवाज जुन छ आज, चाहे त्यो जनता हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे मधेसका हुन्, चाहे अनि दलित हुन्, चाहे जनजाति हुन्, चाहे महिला हुन्, चाहे मधेसी हुन्, चाहे थारू हुन्, चाहे मुस्लिम हुन्, सबै मेरो लागि नेपाली, हरेक नेपाली नागरिक मेरो लागि मालिक हो। तर हरेक नेता जुन देश लुटेको छ त्यो मेरो लागि अपराधी हो।
मुलुक ग्रे लिस्टमा परिसक्यो।
मुलुक कालो सूचीमा परिसक्यो, मुलुक भ्रष्टाचारको सूचीमा उक्लिँदो छ।
तिनीहरूको कारणले पर्यो नि। जुन मुलुकबाट 25 करोड विदेशी मुद्रा ट्रकमा जान्छ तिनीहरू सुटकेसमा पनि गएन।
डोनाल्ड ट्रम्पले फ्रड देश भन्थ्यो, तपाईँ त फ्रड देशको नागरिक।
यो एउटा कुराले म तपाईँलाई के आग्रह गर्न चाहन्छु, आजको मिति याद गर्नुहोस्।
ल भन्नुहोस् त, ल भन्नुहोस्।
ठिक 3 महिनापछि मलाई बोलाउनु होला आजको मितिले, 3 महिना पछाडि।
ल 3 महिना पछाडि,
त्यो 3 महिनामा धेरै कुरा हुनेवाला छ। सबै कुरा अहिले नै समय बिफोर समय बन्नु हुँदैन, त्यसलाई भन्छ ripening of the situation political साइन्समा भन्छ, राजनीति शास्त्रमा। जसरी सबै आँप सुरुमा सानो हुँदाखेरि जति कारबाही राखेर खान मिल्दैन, तर त्यही 2-3 महिना रुखमा भइसकेपछि त्यसलाई पाक्नुभन्दा पहिले कारबाही राखेर खान मिल्छ। जुन बजारमा आउँछ कारबाहीमा राखेको आँप हामी सहरी एरियाको खान्छौँ, गाउँको मान्छे पाकेको खान्छ रुखबाटै, तर हाम्रोतिर त्यस्तै 3 महिनामा यहाँ धेरै आँप पाक्छ,
3 महिनामा यहाँ धेरै आँप पाक्दैछ।
पाक्छ
तपाईँले यो साङ्केतिक भाषा प्रयोग गर्नुभयो, नागरिकले बुझे हुन्छ, उथल पुथल हुँदैछ।
साङ्केतिक भाषा। र 3 महिनापछि अब अहिले सबै कुरा भन्यो भने अहिले सबै कुरा भन्यो भने हामीलाई नै षड्यन्त्रकारी भनिदिन्छ। हामी त विभिन्न घटनाक्रमले बोल्छौँ, विभिन्न सूचनाको आधारमा बोल्छौँ, विभिन्न राजनीतिक मान्छेको ट्रेन्ड अनुसार देखिरहेछौँ। त्यस कारणले आजको दिनमा नेपालको दुनियाँको कुरो एकदम पाकेर छ, किनकि यसको परराष्ट्र नीति पनि सन्तुलित छैन सरकारको, अन्तर्राष्ट्रिय सन्तुलन गुमाइसकेका छ र राजनीतिक सन्तुलन पनि गुमाइसकेका छ, नागरिक सन्तुलन।
भनेपछि यहाँ भित्रभित्र केही पाक्दैछ, केही तयारी हुँदैछ छैन?
आजको दिनमा यदि गोप्य मतदान भयो भने शेरबहादुर देउवा पनि पार्टीमा माइनोरिटीमा छ, केपी शर्मा ओली पनि माइनोरिटीमा छ, जो मोरङको जिल्ला अधिवेशनको देखिसकेको छ, त्यहाँ पूर्व राष्ट्रपति विद्या भण्डारीजीको गुट पुरै प्यानलले जितेको छ है, जबकि मुख्यमन्त्रीदेखि लिएर यहाँबाट केन्द्रबाट मन्त्री पठाएदेखि लिएर सबैलाई परिचालन गरे पनि जित्न सकेन।
हो।
त्यो इन्डिकेटर हो। अथवा अहिले भर्खर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो, त्यत्रो ढुङ्गा मुरा खुखरी हानाहान यताउता भए पनि मैले मोरङमा जाँदाखेरि भाषण गरिदिएको थिएँ कि बरु सरकारले क्लियर गर्नुपर्छ, जसले युनिभर्सिटी कलेजमा कलम लिएर जान्छ त्यसलाई थुन्नुपर्छ, जसले बन्चरो लिएर जान्छ खुखरी लिएर जान्छ त्यसलाई एलाउ गर्नुपर्छ, त्यसलाई सम्मानित गर्नुपर्छ, त्यसलाई गोल्ड मेडल दिनुपर्छ। विद्यार्थीको सरस्वतीको जहाँ विद्यार्थीको थलो छ त्यहाँ खुखरी, जहाँ कलमको काम छ त्यहाँ खुखरी बन्चरो लाने, त त्यो विद्यार्थी कसबाट पालित पोषित छन्, संरक्षित छन्? यिनीहरूबाट संरक्षित छन्, राज्य संरक्षित छन्, पार्टी संरक्षित छन्, राज्य पार्टीको कब्जामा छ, दलको कब्जामा छ, नेता संरक्षित छन्। यस्ता जुन कुकृत्य गर्नेहरूलाई तपाईँ अस्ति हेर्नु न, कति युनिभर्सिटीको देख्छु ढोका तोडिरहेको छ, पिएन क्याम्पसको अस्ति गेट तोडिरहेको थियो, यहीँ पाटन क्याम्पसको के तोडिरहेको थियो, अनि रेक्टरको मैले कुरा त म संसदमै उठाइदिएँ। यो किन कि त्यो रिजाइन गऱ्यो भने मेरो पार्टीको झोले एउटा जागिर पाउँछ। 18वटा युनिभर्सिटीको यहाँ पढ्नलाई बनाएको होइन, त्यसमा केही पढाइ हुँदैन, तोड भएन।
या तोडफोड गर्नलाई यिनीहरूलाई राजनीति भाग बन्नको लागि
3 जनाको दरले भिसी रेक्टर र स्टार पाउँछ, 18 54 जना त भिसी र स्टार भयो। म 3 महिना पहिले भन्दै थिएँ काठमाडौँ युनिभर्सिटीको भावमा परेर काङ्ग्रेस भावमा परेको थियो।
54नाले जागिर पाए।
काङ्ग्रेस भनेको आजको दिनमा सभापतिको श्रीमती मात्र छ, बाँकी ऊ छैन, ऊ आफै पनि सभापति पनि काङ्ग्रेस सकेको छैन, थाहा छैन। तर सभापति मैले पहिला पनि भनेको थिएँ 4 थरीको काङ्ग्रेस छ, एउटा भाउजू काङ्ग्रेस छ, त्यसको जगजगी छ,
अनि एउटा काङ्ग्रेस तपाईँको जिल्ला सर्लाहीमा सुरेन्द्र प्रसाद सिंह पनि छन्।
हो त्यो भाउजू संरक्षित छन्, महामन्त्री संरक्षित छन्, उनीहरूको भन्छ जस्तो सुकै अपराध गरे पनि हो उसको संरक्षित, उसै त्यहाँ बास उसैको खर्चबाट घुम्छ।
ए महामन्त्री गगन थापा
त भ्रष्टाचारी छ, सर्वोच्च अदालतबाट प्रमाणित छ, तर उसले कसम खाएको छ होइन, महामन्त्री कसम खाएको छ कि म महामन्त्री हुन्जेलसम्म त्यसलाई कसैले हटाउन सक्दैन, कसले नियम कानुन पालन गर्ने, हामीसँग त्यस्ता मान्छे काङ्ग्रेस सभापति छ, त्यस्तो कुरा नगर्नु।
अहिले भ्रष्टाचारी पो रहेछ त नि। त्यही आइरहेको छ व्यापक समाचार। भावी पार्टी सभापति गगन थापा,
जुन दिन सभापति हुन्छ त्यो दिन त्यो पार्टी रहँदैन,
गगन थापा जुन दिन काङ्ग्रेसको पार्टी सभापति हुन्छन् त्यो दिन अनि प्रधानमन्त्री भए भने देशै रहँदैन यो मुलुकको, नेपाल भन्ने मुलुकको।
त्यो दिन पार्टी रहँदैन, किनकि देशभरको कहाँको प्रधानमन्त्री है, ओखलढुङ्गाको होला, उसको घर ओखलढुङ्गाको कि सङ्गतमा ओखलढुङ्गाको हुनु सङ्खुवा सभा सोलुखुम्बु, मैले बिर्सेँ, सोलुखुम्बुको बन्न सक्छ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री बन्दैन, त्यसमा बन्दैन, काङ्ग्रेसको सभापति पनि बन्दैन, मलाई लाग्दैन, त्यो म बुझेको छु।
ओखलढुङ्गा होइन, सोलुखुम्बुको थापाकाजी गगन थापा काङ्ग्रेस सभापति बन्दैन। अब अर्को विमल निधि पनि सभापति बन्ने रे।
कहाँको? नगराइनको,
कहाँको?
उहाँको जन्मथलोको गाउँको नाउँ छ नगराइन, नगराइनको नगराइन धनुषा, धनुषाको धनुषामा क्षेत्र पनि
नागरायण, धनुषा। ए विमल निधि यो मुलुकको काङ्ग्रेसको पार्टी सभापति हुँदैन।
भन्दैन। यो कुरा मैले भनेको थिएँ, उहाँले अनि गृहमन्त्री प्रधानमन्त्री भएको बेलामा इन्डियन एम्बेसडर त्यहाँ डिनर चलिरहेको थियो, उहाँले उहाँ रक्सी खानुहुन्छ, म खाँदैन, अनि उहाँ खान्छन् त उहाँ दुई चार पाक खाएपछि त्यो एम्बेसडर, तत्कालीन एम्बेसडर रञ्जित रथी भन्यो कि देखिए एम्बेसडर, आपके सामने देश का भी सेकेन्ड मैन है, पार्टी का सेकेन्ड मैन है, और आप रिटायर भी हो जाए कि यहीँबाट रिटायर भएर फर्क्यो।
ए विमल निधि रक्सी खान्छन् व्यापक।
से रिटायर भएपछि तपाईँ सुन्नु होला, म यो देशको फर्स्ट म्यान पनि बन्छु, र काङ्ग्रेसको फर्स्ट भन्छु, मलाई यस्तो कुरा पटक्कै मन पर्दैन। मैले भने कि जुन दिन मधेसी भएर काङ्ग्रेस एमाले माओवादीको पार्टी सभापति अध्यक्ष ताक्यो भने त्यो या देशको प्रधानमन्त्री ताक्यो भने त्यही दिन भस्म भइहाल्छ। यो देशमा कहिले पनि मधेसी प्रधानमन्त्री या काङ्ग्रेस एमाले माओवादीको पार्टी सभापति हुँदैन, त्यसमा ढुक्नुहोस्।
भनेपछि विमल निधिले कङ्ग्रेसको पार्टी सभापति मुलुकको प्रधानमन्त्रीको सपना नदेखे हुन्छ, आफ्नै गाउँको सभापति बने हुन्छ।
यो बुझेर म राजनीति गर्छु। त्यो यिनीहरू चाहिँ आफ्नो मुख मिया मिठू भन्छ, अनि आफै मनमा घिउको मन लड्डु मनमा खायो भने मनको लड्डु घिउसित खायो भने भन्छ नि। अब मैले पानी खाइरहेको छु, अब म विचार गर्छु होइन यो त वाटरमेलनको या ओरेन्जको त्यो जुस खाइरहेको छु, त्यो त आफ्नो मनको कल्पना हो।
ए मनको लड्डु घिउसो खाने।
यो तिनटै जुन छ नि नेतापुत्र जो कहिले काहीँ जम्मा हुन्छ नि मान्छेलाई ठगिए,
प्रकाश मानसिंह, विमल निधि र शशाङ्क कोइराला, यिनीहरू तिनैजना के हुन्?
नेतापुत्र हुन् यिनीहरू क्षमताले नेता बनेको होइन।
ए काङ्ग्रेस नेता, काङ्ग्रेस नेता, काङ्ग्रेस नेता होइन, नेता पुत्र हुन्।
एउटा कुरा के भने नेतापुत्र हुन् र जहिले पनि मनोनित पद पाउने मान्छे हुन्। जस्तै उप प्रधानमन्त्री मनोनित पद हुन्छ, महामन्त्री पनि मनोनित पद हुन्छ, त्यो बेला उपसभापति मनोनित पद पाउँदाखेरि त जे पनि, जस्तै अहिले पनि काङ्ग्रेसको सभापतिले आफ्नो श्रीमतीलाई 3 चोटि मनोनित गर्यो नि समानुपातिक सांसदमा या परराष्ट्र मन्त्री मनोनित गर्यो नि, त्यो मनोनित पद त जे पनि पाउँछ।
भनेपछि हो
यो
संविधान संशोधन गरेर प्रधानमन्त्रीको हल्ला छ।
एउटा कुरा के भने जुन दिन ऊ प्रधानमन्त्री हुन्छ देशै रहँदैन।
आज देउवा जुन दिन प्रधानमन्त्री हुन्छन् त्यो दिन देशै रहँदैन।
जसरी काङ्ग्रेस आज काङ्ग्रेस रहेन नि, काङ्ग्रेस आजको दिनमा मेरो व्याख्या अनुसार म एउटा लोकतन्त्रवादी हो, म डेमोक्रेट हो।
हो
आजको दिनमा नेपालमा धेरै कम्युनिस्ट पार्टीमध्ये एउटा नयाँ कम्युनिस्ट पार्टी थपिया छ काङ्ग्रेस।
कङ्ग्रेस।
जति नक्कली कम्युनिस्ट पार्टीहरू छ नि, एमाले माओवादी या जनमोर्चा यिनीहरू, त्यस्तै एउटा नक्कली अर्को कम्युनिस्ट पार्टी थपिया छ काङ्ग्रेस। किनभने म किन भन्छु भने यसको तथ्यगत कुरा सुनिलजी सुनिदिनुहोस्।
ल भन्नुहोस्।
काङ्ग्रेस मास बेस पार्टी हो, रेजिमेन्टेड होइन।
हो, कार्यकर्ताको पार्टी होइन।
तर काङ्ग्रेसले अहिले 50वटा विभाग बनाएको छ। मुस्लिम विभाग त मधेस विभाग, थारू विभाग, त सहकारी विभाग, त श्रम विभाग, त विदेश विभाग त रहन्छ, तर यस बनाएको चाहिँ रेजिमेन्टेड बनाउँदै गइरहेछ। हरेकमा 10, 20, 20 जना कार्यकर्ता, 50 जना कार्यकर्ता। सभापतिको काम हुन्छ लेटर प्याडमा उहाँको नक्कली अति के हुन्छ त्यो साइन गरेको विज्ञप्ति हुन्छ। आज फलानुलाई यो विभागमा मनोनित गरियो, विभागमा मनोनित गरियो, जति कुन दिन हुन्छ कि भोटरभन्दा त्यहाँ अनि विभागको सदस्य बढी हुन्छ, त्यो दिन पनि देख्न बेर छैन। त्यस कारणले काङ्ग्रेस आफ्नो मूल तत्त्वबाट भट्किसकेको छ, अलग भइसकेको छ। त्यस कारण काङ्ग्रेस काङ्ग्रेस रहेन।
तपाईँ दुईवटा कुरा खुलासा गर्नुभयो। यो मुलुकमा गगन थापा र विमलेन्द्र निधि भन्ने पात्रहरू चाहिँ न प्रधानमन्त्री न राष्ट्रपति दुवै बन्दैनन् यिनीहरूको, अथवा यिनीहरू प्रधानमन्त्री बन्दैनन्, यिनीहरूले वनको लड्डु घिउसो खाइरहेछन्, सुने हुन्छ।
राष्ट्रपति बन्न सेरेमोनियल पोस्ट हो त्यो, प्रधानमन्त्री बन्दैन हो। मतलब सुनै हुन्छ नि, मैले टिभीमा भनिरहेको छु, कुनै थोरै तपाईँको कानमा भनिरहेको छु, त दर्शकको सामने भनिरहेको छु नि। किनभने प्रधानमन्त्री पदमा जानलाई मान्छेको नैतिक चरित्रवान हुनुपर्छ।
डाक्टर साहब, त्यसो भए को त भावी कङ्ग्रेस सभापति?
कङ्ग्रेस सभापति यदि सही तरिकाले अधिवेशन भयो भने, यहाँ त अधिवेशन त आधा नक्कली क्रियाशील बनाइदिन्छ। मेरो क्षेत्रमा बनाएको जस्तै मलाई पार्टीबाट लखन थियो होइन, 5000 थप दियो, मेरो मान्छेको सबै काटिदियो, जो रियल काङ्ग्रेस थियो त्यसलाई काटिदियो।
तब त हराइदिए, ती हराइदिए।
राप्रपादेखि जस्तै अहिले जुन तपाईँले भन्नु त्यो ठेकदारको कुरा भन्नु जो सभापति छ उसँग पैसा खाएर त्यो बेलाको क्रियाशील समितिलाई 10 लाख रुपियाँ खुवाएर यही महामन्त्रीले अनि जम्मै क्रियाशील मेरो काट्न लगायो र उसको अरू पार्टीको मान्छेहरूलाई भाँडभैलो गर्नलाई गर्यो, जबकि ऊ राप्रपा थियो, वन फलानी गर्दाखेरि ऊ राप्रपा थियो।
ऊ त वन खाने। ए उनी त वन मासेर भ्रष्टाचार गरेको पात्र।
सर्वोच्च अदालतबाट निर्णय आइसकेपछि फुल पहिला के भन्थ्यो कि फुल पाठ नआएको कारणले, पूर्ण पाठ नआएको कारणले नहटाउने मिल्ने। पूर्ण पाठ आएपछि भन्छ कि होइन हाम्रो त पैसा यसैले दिन्छ, दाल चामल यसैले दिन्छ, खसी यसैले पुर्याइदिन्छ, पैसा यसैले पुर्याइदिन्छ, गाडी यसैले किनिदिन्छ, कसरी हटाउने? डोनरलाई कहीँ हटाउनु मिल्छ? डोनरको त कार्यकर्ता हो नि यिनीहरू।
भनेपछि भावी पार्टी सभापति को कङ्ग्रेसको?
शेखर कोइराला, डाक्टर शेखर कोइराला भावी सभापति हुन्छ,
पक्का हो?
पक्का हो, तपाईँ हेरिरहेको छु।
तपाईँले भनेको त पुग्छ फेरि।
हजुर तपाईँ हेर्नु होला नि, किनकि दुवैचोटि सभापति बनाएको काङ्ग्रेस होइन, दुवैचोटि सभापति बनेको काङ्ग्रेसका कार्यकर्ताले बनाएको होइन, जो कार्यकर्ताले बनाएको त्यो ठगी हो, भारतले उसलाई बनाइदिएको शेरबहादुरलाई।
आर्जु राणा अहिले
एकचोटि त पहिलाचोटि त हामीलाई पिटेर भयो,
एक दिनको कार्यक्रममा लागि गएको आर्जु राणा भारतमा 6-7 दिन भयो उतै बसिरहेको छिन्।
ऊ 6-6 महिना बस्छ, त्यो देशैको बेइज्जत गरिदियो। देशको परराष्ट्र मन्त्री कुनै अर्को देशमा गएर 7 दिन धरना दिन मिल्छ? योभन्दा पहिला पनि 7 दिन दिएको थियो, त त्यो त सफल भयो, किनकि अच्युत वाग्ले केयुको भिसी बन्नलाई लगाएको थियो, एउटा प्रोग्राम लगाएको थियो नि आर्थिक इकोनोमिक डिप्लोमेसी भनेर एउटा के कार्यक्रममा एउटा संस्था जहाँ पनि मिल्छ के त त्यसलाई केयुको भिसी बन्नु थियो, रजिस्ट्रार थियो त काङ्ग्रेसको कोटामा थियो।
हो हो, अर्थविद अच्युत वाग्ले। ए
त काङ्ग्रेस भन्यो कि आजको दिनमा काङ्ग्रेस सभापतिको श्रीमती बाहेक कोही काङ्ग्रेस छैन।
यदि त्यो काङ्ग्रेस बन्छ त्यो गलत कुरा हो, किन उसको निर्णय चल्छ।
भनेपछि अहिले बीपीको काङ्ग्रेस छैन,
के को बीपीको काङ्ग्रेस? बीपीको काङ्ग्रेसलाई त दाह संस्कार पशुपति मारेघाटमा कहिले पुर्याइदियो? बीपीको काङ्ग्रेस एमालेसँग गठबन्धन गर्छ
फेरि देउवाले गठबन्धन गर्छु भनिसके, सुन्नुभयो नि?
भनिसक्यो नि। उसको देउबा साह्रै इमान्दार मान्छे, त्यति इमान्दार मान्छे कोही छैन कि उसलाई पद र पैसाको लागि जे पनि गर्ने मान्छे हो। लोकतन्त्रको कहिले उसको लोकतन्त्र एजेन्डा छैन, कहिले सुशासन एजेन्डा छैन, कहिले भने एउटा भनौँ न ट्रान्सपेरेन्सी एजेन्डा छैन। सिद्धान्त निष्ठाको त कुरै छोड्नुहोस्। एकचोटि स्वर्गीय माननीय प्रदीप गिरी उहाँहरूसँगै अनि रक्सी खाइराख्नुहुन्थ्यो त प्रदीप गिरी म जस्तै इन्टेलेक्चुअल मान्छे थियो, उहाँले भन्नु कि तपाईँले त एकदम पार्टीलाई खतम पार्नु, किन सांसद किन बेचदेखि पराडो काण्डदेखि त्यो बेला गर्नु। उहाँले रक्सी खाँदा खाँदै ठ्याक्कै मुख अगाडि यस्तो गरेर, एस तिम्रो बुद्धि काम लाग्छ, तिम्रो बुद्धि त आजसम्म एकचोटि मन्त्री बन्छ, म त 5 चोटि प्रधानमन्त्री बनिसकेको छु। त उहाँको बुद्धिको मापदण्ड के हो? प्रधानमन्त्री कतिचोटि कसलाई ठग्ने, विदेशीलाई ठग्ने हो कि? त्यस कारणले विदेशीको मोहरा बनेर यो देशको कल्याण हुँदैन।
भनेपछि
उहाँलाई सभापति दुवैचोटि म ठोकेर भन्दैछु, टिभी अन स्क्रिन भन्दैछु, भारतले बनाएको, काङ्ग्रेसको कार्यकर्ताले बनाएको होइन। र त्यसको प्रमाण म छु कि अनि पहिलाचोटि बनाउँदाखेरि भारतीय एम्बेसडर हामीलाई पनि लगेर खुमबहादुरजीसँग भोट मागेको र खुमबहादुरजीलाई गराएको र त्यो खुमबहादुरजीलाई उसले शेरबहादुरले धोका दिएको। उपसभापति सकालेर उहाँ विमल निधिलाई बनाइदियो र उल्टै उसको विरुद्धमा कानुन बनायो, विमल निधिलाई उचालेर यही शेरबहादुर कति अनि पापी रहेछ त्यो कुरा बुझ्नु न। त म त्यसको आइविटनेस नभए त
शेरबहादुर देउवा र विमल नीति पापी हुन्।
तपाईँले नभए त देवप्रकाश त्रिपाठीलाई बोलाउनुहोस्, ऊ पनि गएको थियो। भारतीय राजदूत अहिले रिटायर भइसकेको रञ्जितलाई बोलाउनुहोस् कि खुमबहादुरको घरमा शेरबहादुरलाई लगेर अमरेश र देवप्रकाश त्रिपाठी गएर कि जसै पनि शेरबहादुरलाई जिताइदिनुहोस्, यहाँ भारतको प्रतिष्ठाको लागि पनि रामचन्द्र जुन बेला सभापति उठेको थियो अहिलेको राष्ट्रपति, त्यो बेलाको कुरा भन्दैछु। त्यस कारणले महामन्त्री र कोषाध्यक्ष, महामन्त्री शशाङ्क डाक्टर शशाङ्क कोइराला र सीतादेवी यादव कोषाध्यक्ष जित्ने रामचन्द्र पौडेलको र सभापति कसरी जित्थ्यो? यो क्रस भोटिङ भएको र भारतले त्यो क्रस भोटिङ गराएको। त्यस कारण जे चाह्यो भने एउटा कुरा जनता चाहँदैन नि, यो कुरामा जनताले पनि बुझिसकेका छन्।
अहिले पनि त भारतले त्यही चाहन्छ होला नि त। राष्ट्रिय सहमति सरकार कहिले बन्छ
कहाँको कुनै राष्ट्रिय सहमति सरकार बन्ने सम्भावना म देख्दैन।
नेपालको? हल्ला व्यापक छ त।
यो ठगी कुरा हो। यहाँ त के भने यो कस्तो हुन्छ भने हामी बच्चामा हाम्रो गाउँतिर मेलाहरू लाग्थ्यो दुर्गा पूजामा अथवा दसैँको बेला अथवा छठको बेला झन्डाहरू हुन्छ, महावीरी झन्डा हुन्छ, त्यहाँ लाग्थ्यो। त के हुन्छ भने त्यहाँ तिन तसिया भन्थ्यो, तिनजना हुन्थ्यो, मिलेको हुन्थ्यो र अरू जुन आम ग्राहकलाई ठग्ने तिनटै मिलेको हुन्थ्यो, तास हुन्थ्यो। पहिला उसले जिताइदिन्थे एकपटक दुईपटक, त्यसपछि उसको खल्तीको जति पैसा यिनीहरू जितिहाल्थ्यो, खाली हात जान्थ्यो। त्यसलाई हामी बच्चामा तिन तसिया भन्थ्यो। यो तिनटै ठग हुन्, तिन तसिया हुन्,
भनेपछि ओली देउवा प्रचण्ड यी तिनटै ठग हुन्।
ठग हो। अनि किनकि हो, त्यस कारणले यो जस्तै 8 महिना भइसक्यो संविधान संशोधनको लागि यो सरकार बनेको, कहाँ संविधान संशोधन भयो?
ये ठगका मालिक हुन्। संविधान संशोधन खोइ संविधान संशोधन, संविधान संशोधन हुँदैन।
हुँदैन, गर्नै सक्दैन, क्षमतै छैन, त्यो छोड्नु न। एउटा अध्यादेश त राज्यसभामा पास भने फिर्ता लिनुपर्ने, त्यो के कुरा गर्नु छ?
छवटा मात्रै एउटा फिर्ता लिए अध्यादेश लिए।
फिर्ता लियो कि लिएन? है, नपास हुनु भएपछि अहिले नै आइरहेको थियो राष्ट्रपतिको जम्मै आफन्ते छ राष्ट्रपति कार्यालयमा। के त्यहाँ त्यो पारिवारिक राष्ट्रपति हो कि देशको राष्ट्रपति हो?
राष्ट्रपतिको सचिवालयमा सबै आफ्नो मान्छे रहेछन्।
हो, मैले त्यही कुरा एक दिन भनिदिएको थिएँ, एउटा सल्लाहकारले फोन गर्छ।
हामी पहिला
एउटा कुरा राज्य मन्त्रीहरूको सुविधा दिएर यो देश के नेता र उसको चट्टाबट्टाको लागि छ या उसको कार्यकर्ता के जनताको होइन? जनताको छोरा मेरो गाउँको मुसा बेचारा, उसको छोरा पढ्न पाएको छैन, अस्पताल गर्न पाएको छैन, त्यही पहाडको गरिबहरू चेपाङदेखि लिएर तामाङदेखि लिएर लिम्बूदेखि लिएर राईदेखि लिएर बेचारा पसिरहेछ। काठमाडौँको वरिपरि जति तामाङ छ, चाहे सिन्धुपाल्चोकमा होस्, चाहे काभ्रेमा होस्, धादिङमा होस्, नुवाकोटमा होस्, त्यो तामाङ बस्तीहरूको के हाल छ, उसको छोराछोरी के हाल छ?
डाक्टर ठ्याक्कै पक्कै नै अन्तिममा छु, यो मुलुक सक्छन् कसले र बन्छ कि बन्दैन?
यो मुलुक यिनीहरू रहन्जेलसम्म बन्दैन, जबसम्म 20 जनालाई फाँसी दिँदैन बन्दैन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी अहिलेको गतिविधि, राजनीतिक उथलपुथलको सङ्केत र त्यस पछाडिका विषय प्रसङ्ग र केही लुकेका र केही देखिएका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो स्वतन्त्र सांसद विश्लेषक डाक्टर अमरेश कुमार सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।